संसारी माया विचित्र मरेर के पो लान्छ र, संसारी माया विचित्र मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खानु छ हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु। रेडियो नेपालमा बजेको सुन्थ्यौँ, त्यो मङ्गलबार मङ्गलबार त्यो फुलबारी कार्यक्रम आउँथ्यो। अनि त्यो बेला हामी रेडियो चाहिँ कानमै थापेर यहीँ नै यसरी नै सुन्थ्यौँ। अनि हामी त्यो सिनेमङ्गलदेखि माथि वसुन्धरासम्म चाहिँ हामी हिँडेर जान्थ्यौँ, हेरेर आउँथ्यौँ।
Oh my God.
2 रुपियाँ पैसा नभएको व्यक्ति हामी नै हो। करिब करिब मैले अहिलेसम्म 2044 सालदेखिको यताको पिरियडमा हेर्दाखेरि चाहिँ 3500 चान्सुन चाहिँ आइसकेको छ।
3500।
देउराली गाङ्री बुगी लमेन्दो सरजिम पाङ्नो न उर्दाना, देउराला गाङ्री बुगी लमेन्दो सरजिम पाङ्नो न उर्दाना, ओ आङा याङदा झ्यार दिला ठिमसे स्यानला जितोर मर फानाना। करिब करिब हामी 2 वर्ष 3 वर्ष चाहन्छौँ हामी
भूमिगतै आमा
भूमिका जस्तो नेकपा माओवादी जसरी भूमिगत भएको थियो त्यस्तो नै भएको थियो। तपाईँको त्यसको अब अडियो मात्रै करिब करिब 5 लाख 7 लाख बिकेको छ त्यो बेला।
त्यो बेलामा।
हामी रोजाले, म, तीर्थ सम्धि, पासाङ योन्जन सम्धि, हामी चारजनाले चाहिँ गलाइचा फ्याक्ट्री फ्याक्ट्री पुगेको त्यो गीत हटाउने कि मारिदिउँ, त्यो गीत हटाउने कि मारिदिउँ। वाला वाला ग्राम्बा च्यागोइ साइलीला वाला वाला ग्राम्बा, वाला वाला ग्राम्बा च्यागोइ साइलीला वाला वाला ग्राम्बा, चुलबुले साइलीला वाला वाला ग्राम्बरी चोक चोक लाइलोम खाल खम्बा। उसो भने तपाईँहरूले मलाई मार्ने नै हो भने चाहिँ टुँडी खेलमा आउँ, म पनि त्यहाँ आउँछु, तपाईँको जे जे छ हतियार सब लिएर आउनुहोस्, सबै लिएर आउनुहोस्।
एउटा गीतले भूमिगत बनायो, त्यो पछाडि निकाल्यो टुँडिखेलै पुर्यायो अर्को गीतले।
बनायो बस त्यसले त मर्नै पर्यो अनि त। अब आपद गाङ्दन मावाली स्याङ्दन केही बिना राम्री होइमै च्याङ सुन मेरो दाउतरी। रातको अब साँझको 7 बजीदेखि भोलिपल्ट बिहानी भएको पनि मलाई थाहा हुँदैन थियो। त्यस्तो गीत रेकर्ड मलाई 300 रुपियाँ दिएको थियो। हेर्ने नेपाल 300 रुपियाँ गीत पाउँदाखेरि म पागल जस्तै भएको छु। छेन अब त्यो रेडियो नेपालले 300 रुपियाँ दिँदाखेरि त आमा बौलाएको भन्दाखेरि पनि केही फरक पर्दैन थियो। नमो बुद्धया नमो बुद्धया नमो बुद्धया नमो नमः, नमो धर्मया नमो धर्मया नमो धर्मया नमो नमः।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। आज तपाईँहरू माझमा सधैँ म त्यो पीडाको दुःखको होइन एकदमै समस्यामा परेको भिडियोहरू मात्रै लिएर आएको थिएँ। आज चाहिँ अलिकति डिफ्रेन्ट वेबाट आउँदैछु, किनभने हरेक क्षेत्र अगाडि बढ्नमा त्यो बेलामा स्ट्रगल गर्ने व्यक्तिहरूको धेरै ठुलो योगदान हुन्छ क्या हरेक क्षेत्रमा। जस्तो मिडियाकै क्षेत्रमा पनि हाम्रो सिनियर अग्रज जति पत्रकारहरूले स्ट्रगल गर्नुभएको छ, त्यो कारणले गर्दा आज हामी खुलेर यसरी बोल्न सकिरहेको छौँ भने साङ्गीतिक क्षेत्रमा बेग्लै होला, मुभी क्षेत्रमा बेग्लै होला, होइन अब शैक्षिक क्षेत्रमा बेग्लै हुन्छ। तर कतिपय अवस्थामा चाहिँ हामीले पछिल्लो सोसाइटीमा त एकदमै इजी छ हरेक क्षेत्रमा, जस्तो मिडिया होइन, सङ्गीत, मुभी, हरेक कुरामा टेक्नोलोजीले गर्दाखेरि पनि अलिकति फास्ट बनाइदिएको छ, मान्छेलाई इजी छ, पैसा भयो भने अहिले हामीले गर्न सक्छौँ भन्ने टाइपको एक रातमै एक दिनमै गीतहरू पनि सिर्जना भइरहेको हुन्छ, मुभीहरू पनि कति चाँडो चाँडो बनिरहेको हुन्छ, पहिला जस्तो धेरै टाइम मेहनत गरिराख्नु पर्दैन। र त्यो वेबाट धेरैजना सर्जकहरू, धेरैजना कलाकारहरू पनि जन्मिराख्नु भएको छ। यसलाई मैले नराम्रो भन्न खोजेँ होइन, तर जति अहिले नयाँ पुस्ताको कलाकारहरू जन्मिराख्नु भएको छ, उहाँहरूको चर्चा परिचर्चा जति हुन्छ नि सोसल साइटदेखि लिएर होइन जति भइरहेको हुन्छ नि, कुनै कुनै पाटोमा, मैले सबैलाई भनिनँ, कुनै कुनै पाटोमा चाहिँ पुरानो सर्जकहरू जसले चाहिँ साँच्चीकै कुनै क्षेत्रलाई अगाडि बढाउनको लागि एकदमै ज्यान दिएर लाग्नु भएको छ, उहाँहरू चाहिँ अलिकति छायामा पर्या हो कि भनेको चाहिँ हामीले फिल गर्न पाउँछौँ क्या। त्यस्तो कुराहरू चाहिँ मार्केटमा पनि हामीले टिक्का टिप्पणीहरू लिइरहेको हुन्छौँ। सो जसले गर्दाखेरि चाहिँ अहिले हामीले पो हाम्रो पुस्तासम्म ती सर्जकहरू जसले कुनै क्षेत्रलाई अगाडि बढाउनको लागि लागि पर्नु भएको छ, अहोरात्र उहाँहरूले मेहनत गर्नुभएको छ, उहाँहरूलाई भेट्न पाइरहेका छौँ। तर भावी पुस्तामा त उहाँहरूले भेट्न पाउनुहुन्न नि त, होइन? मान्छेको जीवन हो, सधैँभरि अमर रहँदैन कोही पनि। सो त्यो हिसाबले पनि उहाँहरूको दुःख सुखका कुराहरू तपाईँहरू सामु राख्न पायौँ भनेदेखि त्यो उहाँहरूको पुस्ता पुस्तासम्मले हेर्ने पनि, साथै त्यहाँबाट धेरै कुराहरू पनि सिक्न सकिन्छ है। हामी सानो कुराले गर्दा फ्रस्ट्रेसन भइरहेको हुन्छौँ, अब चाहिँ सकिँदैन नाइ भनेर हामी ब्याक भइरहेको हुन्छौँ। तर हामीले जतिजना आइडल रूपमा लिइरहेको हुन्छौँ, जति सर्जकहरूलाई आइडलको रूपमा लिइरहेको हुन्छौँ, उहाँहरू के साँच्चै कि इजी हामीले सोचेको जस्तै सजिलै त्यो ठाउँमा पुग्नु भएको हो त कि उहाँहरूभित्र पनि इन्टरनल कथाहरू थियो? यो कुरालाई तपाईँहरू माझमा राख्यो भने चाहिँ कोही कुनै पनि क्षेत्रमा अगाडि बढ्दै गरेको व्यक्तिहरूलाई अगाडि बढ्नको लागि अझै हौसला मिल्ला, अझै त्यहाँबाट प्रेरणा मिल्ला भन्ने किसिमले आज म चाहिँ स्पेसल्ली तामाङ साङ्गीतिक क्षेत्रलाई अहिले यहाँसम्म ल्याउने नै भन्छु म। उहाँहरू जस्तो धेरैजना व्यक्तित्वहरू त्यो बेला धेरै स्ट्रगल गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो, धेरै योगदान दिनुभयो। त्यो कारणले गर्दा आज हामी प्राउडली तामाङ गीत भनेर हामीले मजाले गाइराखेको पाउँछौँ, सुन्न पाउँछौँ होइन। बेग्लै किसिमको हुन्छ त्यसको टोन, मिठास बेग्लै होइन। सो यस्तो सर्जकलाई तपाईँहरू माझमा आज पस्किँदैछु। उहाँ भनिसकेपछि तपाईँहरूले अलिकति गेस पनि गरिसक्नुभयो होला। मसँग आज मेरो गेस्टमा हुनुहुन्छ चन्द्र कुमार दोङ, जो भन्छु म चाहिँ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ
फ्याफुल्सी।
हजुर। ओके, अलिकति जो हाम्रो चाहिँ यो फर्स्ट टाइम मिटिङ होइन, अलिकति मैले अघि पृष्ठ उसमा पनि भनिहालेँ होइन। अब हामीले जति इजिली देखिरहेको हुन्छौँ, आज चन्द्र कुमार दोङ भनेपछि चाहिँ सबैजनाले चिन्नुहुन्छ क्या।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
तामाङ साङ्गीतिक क्षेत्रलाई कति योगदान दिनुभएको छ भन्ने कुरा त यो मैले भनिराख्नै पर्दैन, धेरै नै छ।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
तर त्योभित्र पनि त तपाईँहरूको सङ्घर्षको कुरा होला, पीडाको कुरा होला, व्यथाको कुरा होला होइन।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
अलिकति ब्याकलाई फिर्किएर हेरौँ न, पहिला चन्द्र कुमार दोङ चाहिँ साङ्गीतिक क्षेत्रमा आउनुभन्दा को थियो खास अगाडि चाहिँ?
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। म अब मेरो अब जन्म चाहिँ अब काभ्रेको तेमालमा भयो
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
हजुर।
र त्यो अब कालदेखिको त्यो बेलाको अब पृष्ठभूमि हेर्दाखेरि चाहिँ म एउटा किसानेको छोरो, सामान्य एउटा किसानीको छोरो, किसानी नै हो।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
र अब अहिले चाहिँ अब कलाकार भनेर भन्दो रहेछ होइन। अब म त्यस्तो अब पनि होइन, अब जे होस् अब गीत गाउँदाखेरि कलाकार भनेर भन्दो रहेछ होइन।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
गीत अब बुबाहरूले गाउनुहुन्थ्यो, आमाले पनि गाउनुहुन्थ्यो, मैले उहाँहरूकै सिको गरेर चाहिँ अब एउटा प्रयास चाहिँ गरेको हो।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
त्यही कारण चाहिँ त्यो बेलामा चाहिँ म एउटा अब किसानको छोरो, एउटा अब सामान्य गरेर आएको एउटा व्यक्ति मात्रै हो।
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
तपाईँलाई यो गीत गाउने, यो कम्पोज, तपाईँ त अलराउन्डर सबै हेर्नुहुन्छ होइन, प्याकेज, फुल प्याकेज हो तपाईँ। यो पहिल्यैदेखि थियो तपाईँमा अथवा कसैको सङ्गत गर्दा गर्दै पनि त्यस्तो भइन्छ अरे नि त होइन?
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
हजुर, सङ्गतले लाग्नुभयो अथवा भित्र मनबाट लाग्नुभयो कि त यसमा चाहिँ?
यो चाहिँ अब इच्छा गीत सङ्गीत गाउनुको लागि मलाई धेरै इच्छा थियो र अनि त्यसको साथसाथमा अब वाद्यवादकहरू चाहिँ अब आफूले नै वादन आफूले नै अब बजाउनु पायो भने, सक्यो भने अझै राम्रो होला भन्ने चाहिँ एउटा इच्छा चाहिँ थियो।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
तर त्यो बेलामा सिकाउने ठाउँ चाहिँ अलिकति कम थियो।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको।
अहिलेको जस्तो अब जहाँ अब अहिले त अब घरै पछि छ, त्यो बेलामा चाहिँ थिएन।
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
अनि त्यो बेलामा धेरै मैले कोसिस गर्दाखेरि मैले दिपेन्द्र मान सिंहबाट चाहिँ मैले पहिलो बेसिक मैले अब यो सरगम सिक्ने एउटा प्लेटफर्म पाएँ।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
त्यसपछि अब मेरो अब आदरणीय गुरु गोपाल योन्जन आस्याङसँगको मेरो सङ्गत र अनि उनीसँग बसेपछि धेरै अब विभिन्न कलाकारहरूसँग उनीसँग अब भेटघाट भयो र त्यहाँ सबै कुरा चाहिँ त्यहीँबाट जान्दै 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 आउँदाखेरि चाहिँ म चाहिँ एउटा पाटोलाई चाहिँ मैले अँगालेँ, त्यो चाहिँ हार्मोनियम चाहिँ बजाउँछु, अरू चाहिँ म अब नबजाउने भनेर चाहिँ मैले हार्मोनियमलाई चाहिँ विशेष मेरो थिम चाहिँ हार्मोनियम हो।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो
हजुर।
त्यो त्यहीँदेखि नै अनि अब बजाउने क्रममा चाहिँ अहिले पनि हार्मोनियम नै हो।
लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
र अब एरेन्ज गर्ने, कम्पोज गर्ने, लेख्ने यो पनि मैले वहीँदेखि नै सिकेको, गुरुदेखि नै।
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु।
गोपाल योन्जन आस्याङले ती बस्दा बस्दै तपाईँ अहिलेको बस्दा बस्दै शब्द लेखिहाल्ने, ती नै कम्पोज गरिहाल्ने, ती नै गाइहाल्ने, त्यस्तो एकदम फास्ट हुनुहुन्थ्यो उहाँ।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अनि त्यहीँ अब गुरुको चाहिँ मैले अब सिको गरेको थियो, म पनि गुरु जस्तै बन्नु पाए कति राम्रो हुनेछ, उहाँले सबै कुरो गर्नुहुँदो रहेछ।
अनि अब सबै उहाँ एरेन्ज पनि गर्ने, सङ्गीत पनि गर्ने, अब शब्द पनि कोर्ने, सबै काम गर्ने। म पनि सायद उहाँ जस्तै बन्नु पायो भने त कति राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मैले प्रयास गरेको हो। र म अब गुरु जतिको त म भएको छुइनँ, जे होस् मैले कोसिस चाहिँ गरेको छु, अब गर्ने चाहिँ म गरिरहेको छु।
तर त्यो बेलामा नि जस्तो अब अघि पनि हजुरले पनि भनिहाल्नुभयो होइन, अहिले जस्तो इजी थिएन त्यो बेलामा, तपाईँलाई एउटा गीत बनाउनै कति टाइम लाग्थ्यो होला होइन, त्यो रेकर्ड गर्न कति टाइम लाग्थ्यो होला। तीमाथि पनि अब स्पेसल्ली तामाङ भाषा अथवा नेवार भाषा अथवा कुनै पनि गुरुङ भाषा, त्यो भाषागत रूपमा सङ निकाल्ने त कमै मात्रै थियो होला है। जो जो के थियो त्यो बेला भन्नु त अलिकति।
त्यो बेलामा अब ठ्याक्कै गाउनेमा एकजना लालबहादुर वाइबा आस्याङ महाधनको, अनि चन्द्रकुमार मोक्तान आस्याङ, उहाँहरू दुईजना हुनुहुन्थ्यो, मात्रै दुईजना। अनि जयनन्द दाईले अब गाउनुभयो, उहाँको चाहिँ नेपाली सेलोतिर लाग्यो। मेन प्रपर तामाङ गाउने चाहिँ उहाँहरू दुईजना मात्रै थियो, उहाँहरू दुईजनाभन्दा कोही पनि थिएन। र अनि पछि अब हामीले उहाँहरूको गीत चाहिँ रेडियोमा, रेडियो नेपालमा बजेको सुन्थ्यौँ। त्यो मङ्गलबार मङ्गलबार त्यो फुलबारी कार्यक्रम आउँथ्यो। अनि त्यो बेला हामी रेडियो चाहिँ कानमै थापेर यिनै यसरी नै सुन्थ्यौँ। अनि ओहो, यो गीत त सरासर आइदियो हुन्थ्यो, हाम्रो तामाङ गीत यस्तो पो हुँदो रहेछ। उहाँहरूको जुन त्यो अब तामाङ शब्दमा वर्डमा चाहिँ त्यसरी भाकाहरू चाहिँ त्यसरी अब म्युजिक सहितमा आउँदाखेरि त वाह, कस्तो सुन्दर देखेको सुनेको वाह।
चयन गरेर
अनि त्यहीदेखि चाहिँ अब मनमा इच्छा त जाग्यो, तर त्यो प्राप्त गर्नुको लागि चाहिँ करिब करिब 10-11 वर्ष चाहिँ लागेको थियो।
सुन्न थालेपछि पनि।
सुन्न थालेपछि पनि उहाँहरूलाई भेट्नुको लागि, उहाँहरूसँग त्यो सिक्नुको लागि 11 वर्ष लागेको थियो।
भनेपछि हजुरले थाहा पाउँदाखेरि जम्मा दुईजना मात्रै सिङ्गर हुनुहुन्थ्यो स्पेसल्ली तामाङ भाषा गाउने चाहिँ।
मात्र गाउने चाहिँ
अनि हजुरकै पालामा चाहिँ कतिजना जति भइसक्नु भएको थियो त्यो बेला चाहिँ?
हाम्रो पालामा आइसकेपछि चाहिँ अब सरासर भन्नुपर्दाखेरि चाहिँ हामी एकैचोटि आएकोमा चाहिँ अब रोज मोक्तान आले, अनि त्यसपछि प्रेमलोचन सम्धि, तीर्थ मोक्तान लगायत हामी करिब करिब 15-16 जना एकैचोटि आएको थियो। एकैचोटि 15-16 जना चाहिँ हामी उदयमान भएको थियो। अनि त्यो उदयमान हुने क्रममा चाहिँ अरू साथीहरू चाहिँ बिचबिचमा छोड्दै गयो उहाँले चाहिँ। अनि लगातार लाग्ने चाहिँ हामी 3 जना रोज बस
कन्टिन्यू त्यो पछि पनि। भनेपछि यति बेलासम्म पनि जम्मा तपाईँहरूको पुस्तासम्म जम्मा 5जना मात्रै भइसक्यो है, अगाडिदेखि जोड्दा पनि हातमै मात्रै गनिने छ अहिलेसम्म पनि।
मात्रै मात्रै एकदमै। अनि त्यसपछि अब हाम्रो अब ऊपछि चाहिँ अब अहिले आएको जुन अब भाइ बहिनीहरू जुन छ, अब विशाल काल्तन, विश्वदोङ, सञ्जीव वाइबा, उहाँहरू अब आउनु भएको छ। हेर्दाखेरि अब कति छ त तामाङ गायक भन्दाखेरि चाहिँ सर हेर्दाखेरि चाहिँ 6-7 जनाभन्दा बेसी छैन। अनि त्यो चाहिँ क्रममा अब धेरै सङ्घर्षहरू गर्नु परेको हुँदाखेरि पनि कतिपय साथीहरू चाहिँ हो नसक्ने रहेछ, यो धेरै गाह्रो रहेछ, हिजो त पहिला त अब सजिलो जस्तो लागेर पस्यो, अनि जब त्यो भित्रको सङ्घर्ष देखेपछि अनि उहाँहरू ब्याग हुँदै ब्याग हुँदै ब्याग हुँदै उनीहरूले त्यो बाटो नै मोडिदियो। हामीले चाहिँ जे जे पर्ला पर्ला, जे जे होस् हुन्छ भन्ने चाहिँ प्रकारले हामी लाग्यौँ। र त्यो माथि पनि अब मलाई चाहिँ स्पेसली गुरुको एउटा आशीर्वाद, उनको एउटा मार्गदर्शन थियो कि हाम्रो तामाङ गीत सङ्गीतलाई चाहिँ यो संसारमा चिनाउनुपर्छ है, तिमीले जस्तोसुकै अवस्थामा पनि तिमीले यो नछोड है बाबु भनेर चाहिँ गुरुको एकदमै गोपाल योजना आश्रमको धेरै ठुलो then छ। त्यो बेलामा हामीसँग पैसा पनि थिएन हजुरको। कस्तो थियो भने अब सिनामङ्गलमा रोज मोक्तान भाइ बस्नुहुन्थ्यो, म उता बसुन्धारामा। हामी त्यो बेलामा तपाईँको सिनामङ्गलदेखि यो के अरे उसमा कमल उसँग के अरे रानी पोखरीसम्म आउनुको लागि त्यो बेलामा अब यो 6 जनाको टेम्पो, क्युको टेम्पो चल्थ्यो। त्यो बेलामा हजुरको त्यो टेम्पोलाई चाहिँ 2 रुपियाँ दिनु पर्थ्यो। त्यो
कति सालको कुरा हजुर यो?
यो करिब करिब यो 44 सालभन्दा अगाडिको कुराहरू हो यो।
ए हजुर हजुर हजुर।
त्यो बेलामा अब त्यो 2 रुपियाँ पनि हामीसँग पैसा थिएन कि हजुर। अनि हामी त्यो सिनामङ्गलदेखि माथि वसुन्धरासम्म चाहिँ हामी हिँडेर जान्थ्यौँ, हिँडेर आउँथ्यौँ।
ओ my God.
2 रुपियाँ पैसा नभएको व्यक्ति हामी नै हो। उहाँ पनि पीडित, म पनि पीडित। अनि यसरी पनि हामीले अब यो गीत सङ्गीतमा लाग्दा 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 अब साथीहरू किन छोडेछ भन्दाखेरि त अब अन्तिममा गएपछि त्यो खर्च बाँडिँदो रहेछ नि त होइन। अनि त्यो नसकेपछि चाहिँ अनि साथीहरूले चाहिँ बिचमा सबैजना छोड्दै गयो। अनि हामीले अब चाहिँ हामीले छोडेनौँ। अनि प्रेमलोचन सम्झिँदाखेरि त अब पुलिसपट्टि थियो, प्रहरी यतापट्टि उतिर थियो। अनि हामी दुई भाइ यति लागेन यति लागेन, अनि त खर्च पनि छैन है मा भन्नुहुन्थ्यो। ठिकै छ हिँडौँ न यार, भगवान्ले दिएको खुट्टा छँदै चाहिँ हिँडौँ न के पो र भनेर यहाँदेखि उहाँसम्म हिँड्ने, अनि उहाँदेखि यहाँसम्म हिँड्ने, अनि उनकोमा जाने खाना खाएर आउने, मेरोमा आउने खाना खाएर जाने।
दुईजना।
अनि यसरी चाहिँ हामीले यो अब सङ्घर्ष हदै हदै तपाईँको हदै, अनि त्यो पीडा चाहिँ सहनु पर्दो रहेछ।
सङ्घर्ष गर्नुभयो त्यो बेला। ओके, अब अझै म भास्टमा जान्छु, तपाईँहरूको पीडा आज म सकेसम्म उकल्ने कोसिस गराउने छु, तर एउटा सङ चाहिँ पहिला एउटा गीत चाहिँ गाएन भने फेरि मजा नआउला। मलाई एक्चुअली हजुर यहाँ लाइभमा मलाई सुन्न नि मन छ कि। ओके
म अहिले चाहिँ एउटा भजनबाटै म सुरुवात गर्छु, जो चाहिँ अब एकदमै अब आज धेरै प्रसिद्ध छ भएको छ।
ओके
अब हाम्रो रत्न घिसिङ आस्याङको शब्दमा म त्यो गुनगुनाउँछु।
ओके।
संसारी माया विचित्र मरेर के पो लान्छ र, संसारी माया विचित्र मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खानु छ हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु, सके पुण्य कमाउनु।
वाउ, एकदमै यो त अहिले सबैको मन मस्तिष्कमा बस्न सफल होइन। यो शब्दले भनेको छ नि अधर्म कहिले नसोच्नु होइन, सके पुण्य कमाउनु।
नसोच।
हजुरको लाइफमा चाहिँ प्र्याक्टिकल्ली यो कति लागु हुन्छ? यो मैले सोध्न मिल्थ्यो मिल्थेन थाहा भएन, तर मैले सोधेँ है।
अब मेरो जीवनमा अहिले लागू भएको छ। हिजो मसँग म नास्तिकवाद थिएँ, जुन बेला मैले विश्वास गरेको थिएन त्यो बेलामा मैले अब यी कुरा यी शब्दहरूलाई मैले धिक्कार थियो। तर आज म प्र्याक्टिकलमा गएको हुनाले चाहिँ यो चाहिँ मेरो जीवनमा यति व्यवहार मैले लागू गरिरहेको छु कि यो चाहिँ एउटा वास्तविकता रहेछ। त्यो बेला मैले बुझेन र आज मैले बुझ्दै जाँदाखेरि चाहिँ साँच्चीकै दर्शन चाहिँ यो रहेछ कि मैले गर्नुपर्ने कर्म पनि यही रहेछ। त्यही भएर चाहिँ मैले मेरो जीवनमा चाहिँ यो मैले पूर्ण लागू गरेको छु र म हदैसम्मको खुसी छु र अब धेरै मैले अनुभव पनि गरेको छु।
तर हजुरलाई नि बिचमा जस्तो धर्मको होइन आरोपहरू पनि आयो, एउटा तामाङको छोरा तीमाथि यस्तो आर्टिस्ट होइन, अब मार्गदर्शनै हो नि त, आइडल पर्सनै हो नि त तपाईँहरू भनेको त, त्यस्तो मान्छेले ल अब हुन्छ नि आफ्नो धर्म बिर्सेर अर्काको धर्म अपनायो भन्ने खालको जस्तो त्यो ब्लेमहरू पनि आएको थियो नि होइन?
एकदमै मलाई अब एकताका क्रिस्चियनको एउटा आरोप आएको थियो र अनि यो आरोप आइरहँदाखेरि मैले अलिकति त्यो बेलामा म अलिकति डिप्रेसनमा जाला जाला स्थिति भएको थियो।
त्यो हो, त्यो तपाईँले त्यो क्रिस्चियन भएकै हो अथवा के थियो त्यो के चाहिँ खास?
अब त्यो बेलामा चाहिँ मेरो जेठो अब सुपुत्रको चाहिँ एउटा उनको मैले अब कर्म गर्ने अब बुहारी भित्र्याउने एउटा क्रममा चाहिँ म एउटा अब आर्टिस्ट भएपछि हरेक चिज चाहिँ अब कलाकारले चाहिँ नयाँ नयाँ अब सृजनालाई मन पराउँछ, जो जसले पनि अब नयाँ के आयो कस्तो आयो भन्ने कुरा हुँदो रहेछ। त्यही बेला मैले पनि एउटा मेरो गुरुको एउटा मार्गदर्शन जो मलाई यो अब एउटा आध्यात्मिक लगाउने मलाई प्रेरणा दिनुभयो र उनको एउटा मार्गदर्शन जाँदाखेरि मैले उनले एउटा प्रयोग गरेको चिजलाई मैले प्रयोग गर्दाखेरि चाहिँ नौलो भएको थियो त्यो बेलामा त्यो बिहामा। अनि त्यो हेर्दाखेरि चाहिँ अनि सबैजनाले भने यसले चाहिँ अब धर्म परिवर्तन गरेछ, यसले चाहिँ अब सबै कुरो चाहिँ यसले अब बिर्सेछ, हाम्रो आफ्नो मौलिकतालाई फ्याँकेर अर्काको चिजलाई अपनाएर।
के थियो जोजो त्यो चाहिँ खास?
त्यो बेलामा चाहिँ अब हाम्रो यो प्रेमवादमा चाहिँ एउटा कस्तो हुँदो रहेछ भने प्रेम र वाद, प्रेम के हो र वाद के हो, यो एकदमै पवित्र वर्ड रहेछ। यो चाहिँ खास गरेर चाहिँ भगवान् बुद्धले ल्याएको करुणा भावबाट चाहिँ उत्पन्न भएको प्रेम रहेछ यो चाहिँ। अब हामीले जो कोहीले यसलाई सरल प्रकारले बुझ्दो रहन्छ। अनि त्यो बेलामा चाहिँ हामीले अब उहाँहरूको चाहिँ कस्तो हुँदो रहेछ भने त्यहाँ उहाँहरूको एउटा संस्थाले चाहिँ हरेक त्यहाँको अब अनुयायीहरूले चाहिँ अब आफ्नो इच्छा, मलाई जे इच्छा लाग्यो म त्यो गर्न चाहन्छु भन्ने छ कि त्यो बिहामा चाहिँ हामीले एउटा जुन त्यहाँ सजाउने सातै रङ्गी इन्द्रेणीको जुन एउटा त्यो बनाएको थियो।
उहुँ,
अनि त्यो किसिमको एउटा त्यहाँ सबै चिज चाहिँ त्यो इन्द्रेणी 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 इन्द्रेणी, अनि 108वटा अब हामीले त्यो कलशहरू राखेको, 108वटा हामीले दियो राखेको, अनि त्यो सबै दियोमा चाहिँ अब के अरे दियो, अनि त्यसपछि अब यो सबै कुरा चलाएको थियो।
उहुँ, उम्, उम्,
108 108 108 थियो। अनि त्यसको जुन डेकोरेसन चाहिँ अलिकति नौलो इन्द्रेणी नै इन्द्रेणी कलरले थियो।
ए ओके।
अनि त्यो देख्दाखेरि चाहिँ सबैजनाले यो कहाँको आयो, कसरी आयो, यो त क्रिस्चियनको हो नि भनेर अब त्यो अब नदेखेको चिजलाई पनि उनीहरूले त्यो किसिमको एउटा आरोप आएपछि त्यो बेलामा अब 3-4वटा मिडियाले धेरै नै अब उछाल्यो भनौँ न मलाई।
उम्, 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 उम्,
अनि मैले अब त्यो बेलामा धेरै सफाइ पनि दिएँ, यो त्यो होइन, यो चाहिँ प्रेमवाद हो।
उम्, उम्,
प्रेमवादको अर्थ हो कि प्रेम, यो संसार ब्रह्माण्ड चाहिँ एउटा प्रेममा मात्र अडेको छ।
उम्, अडिएको छ। उहुँ,
नपत्याएदेखि एउटा प्राणीको, एउटा मानिलिउँ एउटा सामान्य पशुको बच्चालाई यदि त्यो माउको अगाडि त्यो बच्चालाई के गर्ने प्रयास गर्यो भने त्यो माउले आएर हामीलाई ठाडै हानिदिन्छ।
उम्, उहुँ,
किन हान्छ त? बच्चाको माया हो नि त।
हो, हो, हो।
कि उसँग प्रेम छैन रहेछ त?
उहुँ,
रहेछ त। हामी त एउटा किनभने त्योभन्दा पनि सर्वश्रेष्ठ प्राणी, कि हामीसँग प्रेम छैन र?
उहुँ।
अनि यही कुरामा चाहिँ अनि यो प्रेमवादको कुरामा धेरै नै विवादहरू आएको थियो, पुर्यायो।
त्यसले तपाईँलाई डिप्रेसनसम्म पुर्यायो।
अनि जब मैले किनभने त्यसपछि अनि मैले अब चाहिँ मैले खोज्नुपर्छ यी मान्छेहरूले भनेको कुरा सत्य हो या होइन, यदि हो भने कति कति कारणले हो, यदि होइन भने के के कारणले होइन, यो दुईटा चाहिँ मैले एकदमै क्लियर गर्नुपर्छ।
उम्, उहुँ, उम्,
किनकि म एउटा सङ्गीतको एउटा साधक, म एउटा विद्यार्थी हो।
उहुँ,
किन मेरो सङ्गीत पनि म सूक्ष्मबाट गर्छु, सूक्ष्मबाट नै गरिरहेको छ संसारले भनेपछि यसको लागि चाहिँ म खोज्नै गर्छु भने चाहिँ जब मैले खोजिसकेपछि अनि त्यो बेलाको सम्पूर्ण त्यो आरोप,
उहुँ, उहुँ,
जसरी मलाई आएको सम्पूर्ण आरोपलाई चाहिँ मैले चाहिँ अनि बिस्तारै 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 मिडियामा गएर चाहिँ यो केही पनि होइन, केही पनि होइन, यो समग्र तपाईँले भ्रम परेको मात्रै हो, सब भ्रम हो।
उहुँ, उम्, उम्, उम्,
त्यही कारण चाहिँ म हिजो जे थियो म त्यही नै हुँ, भोलि पनि म त्यही नै हुन्छु।
उहुँ, उहुँ, उहुँ,
बस म एउटा मान्छे हो, बस म तामाङको वंशमा म जन्मेँ, तामाङ भएँ।
उहुँ,
यदि अब छेत्री बाहुनको वंशमा जन्मेँ म छेत्री बाहुन हुन्थ्यो होला, यदि कुइरेको उसमा गयो भने म कुइरे हुन्थ्यो होला, चाइनिजकोमा गयो भने म चाइनिज हुन्थ्यो होला, जापानिज गयो भने जापानिज हुन्थ्यो होला, राईमा गयो भने म राई हुन्थ्यो होला।
उम्, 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 उहुँ,
बस यो सम्पूर्ण यो भ्रम हो।
उहुँ,
त्यही कारण चाहिँ मलाई जसरी मेरो पूर्वजले जे सिकाएको छ, जुन मेरो अब रीतिथिति छ, त्यो त मैले गरिहाल्छु नि, म त त्यो त मैले छोड्ने कुराकानी नै हुँदैन।
उम्, उहुँ, उम्,
त्यही कारण चाहिँ यो सम्पूर्ण मिथ्या हो भनेर चाहिँ पछिल्लोदेखि चाहिँ मैले त्यसलाई मिथ्या साबित गर्दै गर्दै आउने क्रममा चाहिँ आज आएर चाहिँ म धेरै खुसी छु।
उम्,
यति खुसी छु कि अब हजुरसँग छु म, होइन,
हजुर।
खुसी लाग्छ कि एउटा छोरी मान्छेसँग छु म, किनभने छोरीसँग यसरी बसेर अब यसरी भलाकुसारी गर्न पाउँदा सायद कसैले कस्तो प्रकारले सोच्ला, तर चन्द्रकुमार दोङले बस छोरीलाई छोरी नै सम्बोधन गर्छ कि बस हजुर मेरो आफन्त हो।
उहुँ, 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 उहुँ,
होला शरीरलाई म मान्दिनँ, म केलाई मान्छु त?
उहुँ,
म तपाईँको चेतनालाई मान्छु।
उहुँ, उहुँ,
जसले चाहिँ अब शरीरलाई चलाइरहेको छ बस उनै भगवान्लाई म जहिलेसुकै म प्रार्थना गर्छु कि हजुर चाहिँ त्यो योग्य व्यक्ति हो।
उहुँ, उहुँ। ओह!
त्यही कारण चाहिँ बस म त आज आएर किन खुसी छु त भन्दाखेरि म तपाईँको चेतनालाई प्रेम गर्ने व्यक्ति हो नि त, मलाई शरीरको मतलब छैन, लेनदेनै छैन।
उहुँ, उम्, उहुँ, उहुँ।
त्यो भएको हुनाले चाहिँ म यो अर्थमा चाहिँ म खुसी छु।
भनेपछि हजुर एउटा सर्जक अलिकति आध्यात्मिक तिर लाग्नु भयो हो?
गहिराइमा यो एउटा खोजमा जाँदाखेरि चाहिँ मैले गरेको सङ्गीत कहाँबाट आउँदो रहेछ, मैले लेखेको शब्द कहाँबाट आउँदो रहेछ, यो दुनियाँले गरिरहेको काम चाहिँ कहाँबाट आउँदो रहेछ, कहाँ रहेछ यो समग्र खोजेको करिब करिब 6 वर्ष
उम्। कति वर्ष लाग्यो हजुरलाई यो खोज्न चाहिँ? हजुरलाई आफूलाई समस्या परेपछि चाहिँ यतातिर लाग्नुभयो?
एकदम। जब म यो डिप्रेसनमा जब म एकदमै जान थालिसकेपछि अनि म यतापट्टि लागेँ, अब यसको हल छ कि छैन त, समस्याको समाधान छ कि छैन त भन्दै जाँदाखेरि चाहिँ अनि जब मैले समस्या, सम्पूर्ण समस्या चाहिँ भगवान् बुद्धको दर्शनबाट नै पाइसकेपछि बस फेस टु फेस, अब किनभने अब आँखा चिम्लनु साथै बस उहाँ फेसमा आउनुहुन्छ अनि म समस्या राखिहाल्छु उहाँलाई, यस्तो भन्छ त बाबा भन्दा, हे तेरिका यो संसारले त बुझेकै छैन नि, यो संसार त वस्तुमा अडेको छ, एकदम वस्तुमा अडेको छ यो संसार।
अहँ। उम्, उहुँ, उम्, उम्, उम्। ए डाइरेक्ट कुरा हुन्छ हजुरको।
नपत्याइ चाहिँ हजुरले सपना देख्नुहुन्छ नि,
हो, मजाले।
देख्नुहुन्छ नि, त्यो बेलामा आँखा चिम्लिनुहुन्छ नि, कसरी देख्यो त?
ओके, अब अलिकति यो कुरालाई छोडौँ। हजुरको अहिलेसम्म सङ्गीतको क्षेत्रमा होइन, हजुरले क्रिएसन गरेको सिर्जनाहरू चाहिँ कति जति आइसक्यो जुजु?
करिब करिब मैले अहिलेसम्म 2044 सालदेखिको यताको पिरियडमा हेर्दाखेरि चाहिँ 3500 चान्सुन चाहिँ आइसकेको छ।
3500।
हजुर,
त्योमध्ये एउटा चन्द्रकुमार दोङ भनेको अघि पनि भन्नुभयो, गोपाल योन्जन गुरुले गर्दाखेरि आज म यहाँ छु भनेर होइन। हुन त कलाकारलाई कसैले पनि कुनै क्षेत्रले अथवा कुनै कल्चरले कुनै संस्कारले बाँधेर राख्न सक्दैन, कला कला नै हो होइन। नेसनल इन्टरनेसनल जहाँ भए पनि कलाको त्यो कुनै हुन्छ नि लिमिटेसन हुँदैन, दायरा छैन।
त्यसको दायरा छैन।
तीमाथि पनि त्यो बेला गीतहरू रेकर्ड गर्न नै त त्यति टाइम लाग्थ्यो भनेपछि तपाईँलाई चाहिँ किन तामाङै भाषाको मात्रै गीत गाउनु पर्ने भन्ने त्यो सोचाइ कसरी आयो? त्यो बेला त अब जुनसुकै भए पनि एउटा गीत रेकर्ड गरौँ भन्ने खालको त हुन्थ्यो होला नि त।
अब यो सम्पूर्ण श्रेय चाहिँ गुरुलाई जान्छ। जुन गुरुले अब मलाई एउटा मार्गदर्शन गर्नुभयो, उहाँ नै स्वयं गोपाल योन्जन आस्याङ नै हुनुहुन्थ्यो। उनले चाहिँ म त्यो बेलामा 22 वर्षको एजको थिएँ, अनि उनले भन्नुहुन्थ्यो कि चन्द्र, हाम्रो आफ्नै भाषा यति राम्रो रहेछ, आफ्नै भाषा यति भाका मिठो रहेछ, तिमीलाई त शब्द बोल्नु पनि आउँदो रहेछ, लेख्नु पनि आउँदो रहेछ, अलिअलि त गाउनु पनि रहेछ त, म तिमीलाई सिकाउँछु, यो नेपाली सेपाली नगाऊ, आफ्नो मातृभाषा गाऊ, आफ्नो मातृभाषालाई चाहिँ यति प्रमोट गरेर कि संसारले आफ्नो मातृभाषा गुनगुनाओस् न, किन आफ्नो छाडेर अरूको उसमा लागेको भनेर चाहिँ उनको एकदमै प्रेरणा, उनको पुत्रलाई भन्दा पनि मलाई ज्यादै माया गर्नुहुन्थ्यो उनले चाहिँ। अनि उनले यति लगाव दिन्थ्यो कि यति जोड दिन्थ्यो कि सायद उनको पुत्रलाई पनि त्यति उहाँले चाहिँ किनभने त्यो दिएन। अनि उनको जुन एउटा मार्गदर्शनले चाहिँ म यति लागेँ, यति लागेँ कि अब यसमा लाग्नु पनि उनले मलाई डिप्रेसन नै गराएको भन्दाखेरि केही फरक पर्दैन।
है,
त्यो डिप्रेसनको फल नै आज संसारमा तामाङ सेलो गुन्ज्यो।
हजुरलाई चाहिँ मतलब बाहिरको अरू गीतहरू गाउन मन थियो? I mean Nepali गीतहरू अरू गाउन मन थियो?
त्यो बेलामा चाहिँ म एकदमै गजल गाउनुपर्ने, एकदमै अब मिलन बिछोडको गीत गाउनुपर्ने। त्यो बेला मैले अब घरमा आफ्नो अब जीवन साथीलाई घरमा छोडेर त्यो बेलामा भर्खर अहिलेको जेठो पुत्र भर्खर जन्मेको व्यक्तिलाई एक महिना पनि नपुगिकन छोडेर आएको क्षण, अनि त्यो अब म त मिलन बिछोडको मलाई गीत गाउनुपर्ने, त्यो आधुनिक गजल गाउनुपर्ने मान्छे, अनि म यो तामाङ गीत नगाउने भनेर भनेको म व्यक्ति हुँ। र मलाई खासै त्यो बेलामा अब मलाई तामाङ गीत गाउनु पनि आउँदैन थियो। पहिला पहिला चाहिँ बुबाहरू खुब गाउनुहुन्थ्यो। बुबाले त गीतै गाएर 3-4वटा आमा नै बिहा गरेको थियो।
ए अँ
अनि बिहा गरेमा दुईवटा त छ, अब मेरो आमा जेठो होइन, आमा मुनिको अर्को पनि छ, यो रमाइलो पनि हो होइन। अनि बाबाले चाहिँ जहाँ गए पनि गीत गाएर बस पट्याएर ल्याइहाल्ने, उनको त्यस्तो क्षमता रहेछ भनौँ न।
ओहो अँ
अनि मैले गाउँदाखेरि चाहिँ के गीत गाएको होला, त्यसरी गीत गाउँछ, हाम्रो त यसरी गाउनुपर्छ भनेर मलाई बुबाले भन्थ्यो। अब उसको पाराले गाउँदाखेरि मलाई त्यो भाकै आउँदैन थियो।
अँ
त्यस्तो व्यक्ति म त्यो बेलामा थिएँ। अनि यता अब नेपाली गीतहरू चाहिँ म टपल टुपल गाउने अब कोसिस गर्थेँ। म गजल अब यता अब मिलन विश्वको गीत गाउनुपर्ने मान्छे, अनि एकदमै उहाँले गुरुले एकदमै त्यसो होइन, त्यसो नगर, आफ्नै भाषाको लागि गर, आफ्नै भाषाको लागि गर, संसारले चिन्नुपर्छ, संसारमा हाम्रो तामाङ भाषा मौलाउनुपर्छ, फैलाउनुपर्छ भनेर उनको एकदमै यति जोड गरे कि अनि मलाई पुरै अब डिप्रेसनमै पुऱ्याउनु भयो उहाँले होइन। अनि डिप्रेसनमा पुऱ्याउनु भयो। त्यो डिप्रेसनको फल आज समग्र अब तामाङ जगतले अब स्वदेशदेखि अब अन्तर्राष्ट्रिय लेभलमा पनि तामाङ गीत, तामाङ सेलो भनेर हरेक हाम्रो लोछार पर्वमा गुनगुनाइरहनु भएको छ, नाचिरहनु भएको छ, विदेशीहरू पनि गाउँछ। भन्दा यो सम्पूर्ण श्रेय चाहिँ गोपाल योन्जन आस्याङको।
ल, उहाँलाई सम्झेर एउटा तामाङ सेलो।
ओके, अब धेरै पपुलर गीत यो 2051 सालमा यसको रेकर्ड भएको थियो, धेरै चलेको गीत। यसमा चाहिँ अलिकति भूमिगत पनि हुनु पर्यो।
हजुर।
यो मनोज घिसिङ सम्धिको यो चाहिँ शब्द चाहिँ देउराली गाङ्री बुगी लमेन्दो सरजिम पाङ्नो न उर्दान, देउराला गाङ्री बुगी लमेन्दो सरजिम पाङ्नो न उर्दान, ओ आङा याङदा झ्यार दिल ठिमसे स्यानला जितोर मर फानाना, ओ आङा याङदा झ्यार दिला ठिमसे स्यानलाजी तोर मर फानाना। हे सीसम तामाङ सिदो बाले बामन कुर्सी रिटी दोबा। यो धेरै चलेको।
सिधै प्रारै गर्नुभएछ नि त नि,
यो ज्यादती भएपछि अब के घुमाएर कुरा गर्नु, किन घुमाउनु छ र भन्ने हिसाबले चाहिँ त्यो बेलामा अब
डाइरेक्ट भनिदिनु भयो।
काण्ड पनि त्यस्तै त्यस्तै भएको थियो। अब
के काण्डले गर्दा खास यो सृजना भएको थियो जुजु यो चाहिँ?
त्यो बेलामा अब हाम्रो ललितमान आस्याङ एउटा यो राज परिषदको चाहिँ एउटा सदस्य हुनुहुन्थ्यो। अनि उहाँलाई एउटा यो वीर हस्पिटल लिएर एउटा घटना घटेको थियो। त्यो बिरामी हेर्न जाने क्रममा त्यहाँ पुलिसहरूले उहाँलाई लछार पछार गरेको थियो, अलिकति त्यहाँ अभद्र व्यवहार पनि गरेको थियो। अनि त्यो मात्रै नभएर हरेक गाउँठाउँमा यो अब अलिकति आफूलाई हिन्दूवादी भन्ने जुन व्यक्तित्वहरू छ उहाँले अलिकति गाउँठाउँमा त्यही किसिमको एउटा हेपाइ चेपाइ, ए तामाङ भनेको चिज त काम छैन, तिमीहरू त अब गोबर गुवाज हो नि, तिमीहरू यस्तो हो, त्यो अनपढ गँवार हो भनेर चाहिँ अलिकति तल राखेर कुरा गर्ने। अनि अब हामी गाउँमा अब खाना खानु पर्दाखेरि उहाँहरू चाहिँ अब के अरे त्यो घिउ हालेपछि चाहिँ खाना खानु मिल्ने, घिउ नहालेपछि खाना खानु नमिल्ने, यस्ता यस्ता त्यो अब कुराहरू चाहिँ आउँथ्यो त्यो बेलामा, त्यो अब मुडेबलमा। अनि त्यो भइसकेपछि के त अब एकजना मान्छेले पकाएको चिजमा त्यो घिउै हालेर दिनुपर्ने चाहिँ कस्तो त, घिउ हाले चाहिँ खानु मिल्ने अनि घिउ नहाल्दाखेरि चाहिँ नमिल्ने, यो के हो यो?
ए त्यस्तो कल्चर पनि थियो।
यो त कति बेहोरो कति बेहोरो नि, आमा कति बेहोरो। अनि त्यो भएको मान्छे पनि यो किन यस्तो हो, एउटै राज्यमा एउटै उसमा किन यस्तो हुन्छ, किन मान्छेले विभेद गर्छ त? अनि यो विभेदको लागि चाहिँ घुमाएर नगरौँ, डाइरेक्ट हानौँ, कि आफू लड्यो कि त्यो लड्यो भन्ने हिसाबले अब त्यो 22 वर्षको एजको कुरा होइन, बलको कुरामा अब युवा जोसमा त्यो गर्दाखेरि त बस करिब करिब हामी 2 वर्ष 3 वर्ष चाहन्छौँ हामी
भूमिगतै हुनु। आमा,
भूमिका जस्तो नेकपा माओवादी जसरी भूमिगत भएको थियो त्यस्तो नै भएको चाहिँ थियो।
ओ my God. भनेपछि एक किसिमले विद्रोह नै गर्नुभएछ होइन?
एकदमै यो चाहिँ च्यालेन्जिङ नै थियो र सबैजना तामाङले चाहिँ त्यहीँदेखि नै।
त्यो गीतहरू ब्यान्ड गर्ने त्यस्तो चाहिँ थियो कि थिएन जो जस्तो अहिले त हटाइन्छ होइन, युट्युबमा हालेको नै हटाइन्छ, के केबाट निकालिदिन्छ।
अनि हो हो
त्यो बेला त अब एउटा त्यही अप्सन भनेको त्यही रेडियो नेपाल के के त थियो होला होइन?
हो
त्यो ब्यान्डहरू गर्ने त्यस्तो पनि भयो हजुरको?
रेडियो नेपालले त लिँदै लिएन, ठ्याम्मै लिएन।
ए लिँदै लिएन।
अनि हाम्रो गीत त त्यो अब क्यासेटमा मात्रै बज्थ्यो, टेपमा होइन। अनि सबैजना त्यो टेपमै बजाएर चाहिँ उद्यमै गऱ्यो नि त। त्यहाँका चाहिँ अब कसले त्यहाँ अब ब्यान्ड गर्ने त?
बजाउने चाहिँ को थिए खास?
त्यो बेलामा अब मेट्रो एफएम, अब जुन एउटा सम्पूर्ण भाषाभाषी भनेर चाहिँ मेट्रो एफएमले चाहिँ बजाएको थियो कहिलेकाहीँ। अनि त्यो बजाउँदाखेरि चाहिँ ए त्यो गीत नबजाऊ है, त्यो बजायो भने चाहिँ फेरि एफएम पनि बन्द होला नि भन्ने चाहिँ उहाँहरूले पनि त्यो च्यालेन्जिङ चाहिँ आएको रहेछ एक ताको चाहिँ। अनि त्यहाँ इन्दिरा थिङ र हाम्रो प्रतीक न्यास्युर अलिअलि चलाउनुहुन्थ्यो त्यो बेलामा पहिलो मेट्रो एफएम यो काठमाडौँ महानगरपालिकाले उ गरेको थियो। अनि त्यहाँ कहिलेकाहीँ बज्थ्यो, त्यो बज्दाखेरि पनि बस यस्तो गीतहरू चाहिँ नबजाउनु, तपाईँको अब अलिकति आफ्नो कल्चरल गीतहरू बजाउनु न भनेर चाहिँ उहाँहरूलाई पनि थ्रेट चाहिँ आएको थियो।
ओके, भनेपछि झन् त्यो तपाईँहरूलाई जब राज्यले नै अलिकति भूमिगतै बनाउनु पर्ने अवस्था भएपछि चाहिँ झन् त्यो गीतको पपुलारिटी बढ्यो होला I think होइन?
ज्यादै एकदमै यति बढेको, यति तपाईँको त्यसको अब अडियो मात्रै करिब करिब 5 लाख 7 लाख बिकेको छ त्यो बेलामा।
त्यो बेलामा आम्मामा, भनेपछि इन्कमको हिसाबले त राम्रै भएछ है।
इन्कमको हिसाबले अब हामीलाई कति दिन्थ्यो भन्दाखेरि 1 रुपियाँ दिन्थ्यो,
त्यो बेलाको 1 रुपियाँ त इनफ थियो होला नि।
इनफ थियो। तर किनभने कम्पनीले त्यसमा पनि हामीलाई अब सोझो नै पऱ्यो नि होइन। अब उनले अब सबै कुरो चाहिँ नदेखाउने, अनि अब देखाउँदै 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 जाँदाखेरि चाहिँ अब तिम्रो यति बिकेको, अनि यति कपिराइट भएन, यति कपिराइट भएन कि बाबा थेग्नै सकेन। अनि त्यहाँसम्म भइसकेपछि चाहिँ अनि कम्पनीले चाहिँ हामीलाई खासै त्यति साह्रो अब हामीलाई त्यो पैसा दिएन। अनि पछि अब त्यो कम्पनी पनि आफै डिजर्भ हुँदै गयो, अनि कम्पनी पनि डिजर्भ भयो भनौँ न।
ए ओके,
भइसकेपछि ठिकै छ। अनि अहिले त अब सबै मोबाइल टु मोबाइल हो,
अहिले त भइहाल्यो होइन। हजुरलाई चन्द्र कुमार दोङ भनेर चिनाउने टर्निङ पोइन्ट हुन्छ नि स्ट्रगल गर्दै गर्दाखेरि, त्यही हो है, त्यसै त्यहीँबाट चाहिँ।
त्यही नै हो, त्यही नै हो
त्योभन्दा अगाडिको स्ट्रगलको पिरियड त्यो पछाडि त पछाडि फर्केर हेर्नु परेन होला I think तपाईँको साङ्गीतिक करियरमा।
एकदमै।
तर त्योभन्दा अगाडिको अघि पनि अलिकति स्ट्रगलको कुराहरू तपाईँले जोडिसक्नु भएको छ। तपाईँले लाइफमा कहिले पनि बिर्सिनै नसक्ने क्या दुःखको पल सम्झिनु पर्दाखेरि चाहिँ यतिसम्म पनि सङ्घर्ष गरेका थिएँ, यो टाइपको पनि फेस गर्नु परेको थियो भनेर कुनै घटनालाई अथवा कुनै समयलाई सम्झिनु पर्यो भने कुन समयलाई लिनुहुन्छ हजुरले?
एउटा हामीले यो कोमिन्दभन्दा अगाडिको हामीले एउटा साँगाला छ्याम्बा भन्ने एल्बम गरेको थियो। यो चाहिँ तीर्थ मोक्तान सम्धिको आफ्नै एउटा उसबाट प्रडक्सनबाट गरेको थियो, उनको आफ्नै लगानीमा। अनि त्यो उसमा चाहिँ हामी उहाँहरू यता यो बानेश्वरको यहाँ पर शङ्खमूलमा उहाँहरू बस्नुहुन्थ्यो, रोज भाइ यता सिनामङ्गलमा, म उता बसुन्धारामा। अनि हामी मिलेर त्यहाँ जानु पर्थ्यो। जाँदाखेरि चाहिँ हामीसँग पैसा करिब करिब थिएन भनौँ न। अब नहुँदाखेरि अब जब 3 मोहर 1 रुपियाँ पैसा नहुने भनेपछि त अब त्यो जतिको अब लाजै मर्दो त के भन्नु र होइन।
तर त्यो बेला त 1 रुपियाँ पनि धेरै भ्यालुएबल थियो होला नि जोजो।
एकदमै धेरै
के के आउँथ्यो जोजो 1 रुपियाँले, याद छ हजुरलाई?
1 रुपियाँले त धेरै आउँथ्यो नानी, चक्लेटहरू। अब जस्तो अब हामीले 3 रुपियाँसम्ममा अब मासु भात मजाले खानु पाउँथ्यो होइन।
ओ my God, भनेपछि खाजा पनि खान मिल्ने रहेछ नि त 1 रुपियाँले होइन?
हो नि। अनि अब त्यो खाजा खानुपर्ने अब उसमा हामी किन गाडी चढ्ने, बरु खाजै खाने भने चाहिँ हामी त्यो खाजा खानुलाई चाहिँ त्यो अब पैसा चाहिँ यहाँ हामी सँगाल्थ्यौँ। अनि त्यो अब रहेको त्यो पैसाले चाहिँ हामी जान्थ्यौँ पसलमा, खाजा खान्थ्यौँ। अनि धेरै त्यसमा अब साथीभाइले चाहिँ यति ज्यादै मेहनत गरेको छ कि अब खुट्टामा चप्पल पनि लाएर हिँडेको छ हामी चाहिँ, मजाले चप्पल, त्यो पनि अब हात्ती छाप चप्पल भन्ने हुँदो रहेछ, पेटा पेटा गर्ने होइन।
पेटक पेटक गर्ने मजा पो आउँथ्यो त नि त्यो बेला त।
आहा, अनि त्यो बेलामा गाडी कम, अहिले जस्तो गाडी नै थिएन, एकदमै कम। अनि जता पनि खुल्ला खुल्ला। अनि हामी त्यसरी चाहिँ अब यो जीवनमा सङ्घर्षको त त्यो कुरो गरेर साध्य नै छैन।
हजुरले त्यो पोइन्टलाई सोध्दै हुनुहुन्थ्यो, कुरा गर्दै हुनुहुन्थ्यो, मैले ठ्याक्क अघि अलिकति मिसाएँ। कहाँनिर के भन्दै हुनुहुन्थ्यो तपाईँले, अनामनगरमा के भन्दै हुनुहुन्थ्यो?
अनि यता यो अब हामी त्यो अनामनगरमा जसरी अब हामी त्यहाँको एउटा क्षणहरू छ हामी कहाँ, अब हामीले जुन अब गाइसकेपछिको हामीले आफ्नो एउटा एल्बम चाहिँ कम्पनीबाट निकालोस् भने चाहिँ हामीले एउटा जस्तो म्युजिक नेपालमा अनामनगरमै थियो त्यो बेलामा पनि। अनि त्यहाँबाट हामीलाई अब हाम्रो क्यासेट चाहिँ गजबले फर्काएको थियो। अनि त्यो फर्काउँदाखेरि चाहिँ हामीलाई यति दुःख लाग्यो कि हामी त उहाँले चाहिँ अब हामी नयाँको गर्दैनौँ, हामी तिमीहरूको हुँदैन त्यो नयाँहरूको, तिमीहरू चल्दैन।
फर्काएको भने मतलब नबेचिदिएको? ए
त्यो बेलामा चन्द्रकुमार मोक्तान आस्याङको व्यापक थियो, अनि हामी त नयाँ न पऱ्यो। अनि उनीहरूले त्यहाँबाट फर्काएको त्यो क्षण चाहिँ कहिले पनि नबिर्सेने।
लाइफमा है।
यति उहाँले हेपेर गर्नुभयो कि होइन, हामी त कामै नलाग्ने पो रहेछ त, के हो पुरै सडक छापै हो कि क्या हो, आफूले आफूलाई नै फिल गरेको नि त्यो बेलामा, अबै के हो यो। अनि पछि त्यहाँबाट धेरै हामीले सिक्नु पायो। अनि त्यसपछि ठिकै छ त भनेर अनि विभिन्न अब कम्पनीमा त्यो गीत सकेको गीतलाई पनि हामीले भौतारेर हिँड्नु पर्यो निकाल्नुको लागि, धेरै प्रयत्न गऱ्यौँ। अनि त्यो बेलामा कतिपय गीतहरू चाहिँ हजुरको त्यो अब अडियोमा चाहिँ हामीले अब चाइनिज अब क्यासेट पाउँथ्यो त्यो बेलामा, अनि तिनै रेकर्ड हुन्थ्यो, डबिङ हुन्थ्यो। अनि एउटा त्यहाँ हाल्यो मास्टर, यतापट्टिको डबिङ गर्थ्यो। अनि आफैले पनि गरेर दुई चार पिस अब गलाइचा कारखानामा कारखानामा झोलामा बोकेर हामीले दिन्थ्यो।
ओ my God, cassette बेच्न त्यसरी हिँड्नु पर्थ्यो है?
कारखाना कारखानामा झोला नै हामी रोजाले, म, तीर्थ सम्धि, पासाङ योन्जन सम्धि, हामी चारजनाले चाहिँ गलाइचा फ्याक्ट्री फ्याक्ट्री पुगेको, हामीले यस्तो ल्याएको छ ल तपाईँ लिइदिनुहोस् पऱ्यो भनेर चाहिँ हामी 25-25 रुपियाँमा दिन्थ्यौँ।
ए
25 रुपियाँ दिँदाखेरि हामीलाई एक मोहर बस्थ्यो। अनि त्यो एक मोहर चाहिँ हामी खाजा खान्थ्यौँ, दाल भात तरकारी खान्थ्यौँ होइन। त्यो चाहिँ हामीले करिब करिब हामीले 4-5 वर्षसम्म चाहिँ हामी त्यसरी त्यो काम गरेको छ।
तपाईँलाई कुनै पनि म्युजिक क्षेत्रमा लागिराख्दाखेरि कुनै पनि बेला अब चाहिँ यसले नहुने रहेछ है, अब मैले योबाट ब्याक हुनुपर्छ होइन, अब परिवारको कुराहरू हुन्छ, जस्तो तपाईँ एउटा बच्चा भर्खरै जेठो छोरो जन्मेर हिँड्या मान्छे, तपाईँको काँधमा त जिम्मेवारी पनि थियो, तपाईँ सिङ्गल त हुनुहुन्थेन होइन, अब आर्थिक कुराहरू आउँछ त्यहाँनिर, अनि यो सङ्गीतले चाहिँ नधान्ने रहेछ, अब मैले चाहिँ अरू अप्सन चुज गर्नुपर्छ भन्ने खालको एक किसिमको घरबाट दबाब पनि अथवा आफूलाई पनि त्यस्तो फिल भएको त्यस्तो पनि पोइन्ट आयो?
एकदमै त्यो चाहिँ वाला वाला ग्राम्बाको जुन एउटा चर्चा परिचर्चा हुँदाखेरि चाहिँ त्यो वाला वाला ग्राम्बा एल्बमबाट चाहिँ मलाई मेरो साङ्गीतिक क्यारियरमा चाहिँ मैले चाहिँ अब यो छोड्नै पर्ने बाध्य मलाई बनाएको थियो कि त्यहाँ एउटा शब्द हालेको थियो, वाला वाला ग्राम्बा वाला वाला ग्राम्बा चुलबुले साइलेले वाला वाला ग्राम्बरी चोक चोक लाला खाला खम्बा भन्ने चाहिँ थियो।
त्यहाँ ओड चाहिँ त्यो तिनवटा मात्रै थियो, खल खम्बा भनेपछि चारवटा ओड थियो।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अनि यो खलखम्बा ओडले चाहिँ गर्दाखेरि चाहिँ मलाई यति दबाब आयो कि त्यो बेलामा माओवादीको एकदमै घमासान, अब सरकारसँग चाहिँ उसको एकदमै घमासान युद्ध थियो, एकदमै पिकमा गएको बेलामा परेको थियो।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
त्यो बेलामा एल्बम पनि चलिरहेको थियो। आमामा उताबाट यस्तो आयो कि यस्तो आयो कि बस त्यो गीत हटाउने कि मारिदिउँ, त्यो गीत हटाउने कि मारिदिउँ, त्यो हरेक
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट
किन
बेलुका
खान्छ, हाँसी खुसी
माओवादीलाई चाहिँ कसरी त्यसले टच गर्यो त?
खै। अनि त्यो बेलुका सुत्ने बेलामा पनि फोन आउने, त्यो बेला ल्यान्डलाइनको थियो एकजना साथीको घरमा।
जिउँछ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अनि उही तनावमा भयो, तपाईँको फोन यसरी आइरहेको छ हामीलाई, एकदमै तपाईँलाई पनि तनाव भयो, के गर्ने चन्द्रजी भनेर भन्दै थियो।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
ठिक छ, म उहाँलाई उ गर्छु भने।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
अनि मलाई मार्नेसम्मको कुराकानी पनि भयो। अनि मैले होइन, मेरो गल्ती चाहिँ कहाँनिर भयो त भनेर मैले भनेँ।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
तैँले छोरी चेलीबेटीलाई हेपेर तल राखेर आफ्नो छोरी चेलीबेटीलाई खलखाममा चोकचोक गर्ने गालामा
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खान्छ, हाँसी खुसी जिउँछ।
तेरो यही हो गीत गाउने शैली, तेरो यही हो तरिका, तँलाई नमारे कसलाई मार्ने, खालाखाममा भनिदिने, जसले पायो के हाम्रो छोरी चेलीबेटीको चाहिँ गालामा के रे मोही खाने, त्यही हो भनेर त बाप्रे तँलाई म त्यहीँ नै मार्न आउँछु भनेर त आमामामा धम्की त कति हो कति हो।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अच्छा, अनि मैले गर्नु पऱ्यो चाहिँ के त भनेदेखि त तुरन्त त्यो के शब्द सच्याउने कि तँलाई मार्नु भन्छ।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
अनि मैले के भने भने उसो भने ठिकै छ त, म शब्द म सच्याउँछु नि त भने।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
होइन, शब्द सच्याएर मात्रै हुँदैन, तँ आउनुपर्छ, हामीले जहाँ भन्यो त्यहाँ आउनुपर्छ, तैँले हाम्रो अगाडि त्यहाँ छेउमा आउनुपर्छ भन्छ।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खान्छ, हाँसी खुसी जिउँछ।
उसो भने म कहाँ आउँ त भनेको त फल्ना ठाउँमा आउनु भने त्यहाँ होइन। उसो भने तपाईँहरूले मलाई मार्ने नै हो भने चाहिँ टुँडे खेलमा आउँ, म पनि त्यहाँ आउँछु, तपाईँको जे जे छ हतियार सब लिएर आउनुहोस्, सबै लिएर आउनुहोस्, म बिचमा उभिन्छु, बस मलाई त्यहीँ नै मारिदिनु।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
तर म एउटा प्रतिज्ञा गर्छु, मलाई मारेर यदि समग्र तामाङको हित हुन्छ, तामाङको एकदमै हाई हाई हुन्छ, तामाङ सबैलाई शान्ति मिल्छ,
संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
बस सबैजना राम्रो हुन्छ भने मलाई मारिदिनु, बस म खुसी खुसी म हाँसी हाँसी म मर्छु भनेर उनीहरूसँग म च्यालेन्ज नै भयो।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको
अन्तिम भएपछि, लास्टै भएपछि
त्यो सहनै नसकेपछि चाहिँ अब मर्नै पऱ्यो नि त, अब त यसै मर्ने उसै मर्ने, ल मार,
आखिर एक पेट खान्छ, हाँसी खुसी जिउँछ।
अब तपाईँले सकिसक्नु भएको थियो, अब मलाई चाहिँ यिनीहरूले नछोड्ने नै रहेछन् भन्ने।
अधर्म कहिले नसोच्नु, सके
नछोड्ने भयो। अब एकदमै त्यो अब महिनौ भयो टर्चर दिएको,
यो चाहिँ तामाङ समुदायले नै हजुरलाई
पुण्य
आफ्नै
यस्तो कुरा। ए
कमाउनु।
आफ्नै
ओके।
अधर्म
आफ्नैहरूले नै
अब यस्तो
कहिले
सबैजना त्यो।
तपाईँलाई मार्ने टुँडी खेलसम्म पुग्न पुर्याउने यो गीत चाहिँ सुनौँ न त एकपल्ट।
नसोच्नु, सके पुण्य कमाउनु। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
thank you नानी। अब यो गीत मैले अघि नै हजुरले भने त, मैले अघि गुनगुनाइसकेँ होइन। अब यो गीत चाहिँ यसमा रोज भाइ र मेरो हामी दुईजनाको चाहिँ अब शब्द सङ्गीत थियो, रोज भाइको शब्द मेरो सङ्गीत थियो।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट
अनि यो गीत हामीले यो 52 सालको यो सिसम तामाङ सिधो पछिको गीत यो हो होइन।
हजुर।
खान्छ, हाँसी खुसी जिउँछ।
यो चाहिँ 54-55मा निस्केको जस्तो लाग्यो मलाई होइन।
अधर्म
ए
अनि यो
कहिले नसोच्नु,
भूमिगत एउटा गीतले भूमिगत बनायो, त्यो पछाडि
बनायो
सके पुण्य
निकाल्यो टुँडी खेलै पुर्यायो अर्को गीतले।
बस, त्यसले त मर्नै पर्यो अनि त अब मार्ने नै भनेपछि त के गर्ने, अब के चाहिँ गर्ने त, अब
कमाउनु। अधर्म कहिले नसोच्नु,
ओके।
बाँकी चाहिँ के रह्यो त।
सके पुण्य कमाउनु।
अनि त्यहाँ चाहिँ शब्द चाहिँ यस्तो थियो,
अब लयमै जाउँ हामी। ओके।
वाला वाला ग्राम्बा यस्तो थियो होइन। वाला वाला ग्राम्बा च्यागोइ साइलीला वाला वाला ग्राम्बा, वाला वाला ग्राम्बा च्यागोइ साइलीला वाला वाला ग्राम्बा, चुलबुले साइलीला वाला वाला ग्राम्बरी चोक चोक लाइलोम खाल खम्बा, चुलबुले साइलीला वाला वाला ग्राम्बरी चोक चोक लाइलोम खाल खम्बा। यही थियो लास्टमा यो खाल खम्बा।
धर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
यो शब्दले गर्दाखेरि त मलाई त मार्ने भन्छ एक कुरो।
अधर्म
यसलाई
ल
कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अलिकति जो चाहिँ यसलाई अब सबैजनाले तामाङ भाषा नबुझ्न सक्नुहुन्छ होइन, यो इन्टरभ्यू सबैले हेर्नुहुन्छ, नेपालीमा भन्दाखेरि चाहिँ के थियो यसलाई नेपालीमा भनिदिनु त एकपल्ट।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
यसमा चाहिँ अब रातो रातो गाला, रातो रातो गाला हेर न साइलीको रातो रातो गाला, चुलबुले साइलीको रातो रातो गालामा, अब सरी
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै
ल
चुलबुले साइली जग्गा रातो रातो गालामा अब सबैले अब साइलाले अब मै खाला भनेर चाहिँ भन्नु खोजेको हो यो चाहिँ।
लोभी मन, छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खान्छ, हाँसी खुसी जिउनु छ, अधर्म
अब यसमा अब यसको अर्थको चाहिँ अनर्थ लगाइदियो, ताकि
उम्, उम्, उम्,
कहिले नसोच्नु, सके
भन्नु खोजेको चाहिँ चुलबुले
उम्,
पुण्य कमाउनु।
साइलीला वाला वाला ग्रामभरि, चुलबुले साइलीको रातो रातो गालामा अब केटाले मै खाला भनेर भनेपछि चाहिँ यहाँ चाहिँ रोज भाइले थोरै परिमार्जन गर्नुभएको छ
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। संसारी माया
उम्,
उनको उसमा अडियोमा
विचित्र,
उम्, उम्,
राख्दाखेरि चाहिँ।
मरेर के पो लान्छ र।
अनि मैले चाहिँ अब पछि मैले यो पुरै शब्द मैले हटाएको थियो,
संसारी माया
उम्,
हटाएर फेरि मैले रि-रेकर्ड गरेँ।
विचित्र,
उम्,
अनि गरिसकेपछि फेरि उनीहरूले के भन्यो भने त्यो पहिलाकै राख, यो पछिको राम्रो भएन।
मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन,
उम्,
फेरि जसले मलाई मार्ने भन्यो फेरि मलाई उल्टो गरेर त्यो पहिलाकै राख, त्यो पहिलाको ठिक रहेछ, यो दोस्रो काम छैन भनेर
छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खान्छ, हाँसी खुसी
उम्,
त्यो सच्याएको पनि फेरि पुरानै राख्नु लगायो।
जिउनु छ, अधर्म कहिले नसोच्नु, सके
त्यहाँ मैले हटाएन, त्यो पछि मैले फेरेको नै राखेँ।
उम्,
पुण्य कमाउनु।
अनि त्यसपछि मैले किन भने अब म गीत नगाउने, अब होस पुग्यो,
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
नहुने रहेछ यो, अब बाउबाजेले नगरेको काममा कहाँ म फसेँ बा, कस्तो नचाहिने ठाउँमा आएर म फसेछु, धिक्कार छ मलाई, अब म छोडिदिने भनेर।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
अनि म एकदमै पुरै त्यो तनावले फेरि अर्को डिप्रेसनमा जाने सुरसारमा पुगिसक्यो मान्छे।
संसारी माया विचित्र,
उम्, उम्, उम्,
अनि घर परिवारमा छलफल भयो कि अब छोडौँ यो गीत, छोडिदिउँ, अब नगरौँ नगरौँ पुग्यो भनेपछि।
मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खान्छ,
अनि घरमा पनि हुन्छ छोडौँ, किन बेकारमा अर्काको अब ज्यानकै दाबी गरिसकेपछि त किन बेकारमा
उम्,
हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
गर्ने, नगरौँ भनेर घरमा पनि त्यो नै कुराकानी भयो। भनेपछि त्यो हुँदा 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 मलाई एक हप्तापछि अनि कालिम्पोङबाट चाहिँ एउटा कार्यक्रमको लागि चाहिँ अफर आएको थियो।
अधर्म कहिले
उम्,
अनि त्यो अफरमा गएँ।
नसोच्नु,
उम्,
अनि त्यहाँ पुगेपछि त्यहाँ कार्यक्रममा गीत गाएँ, यही वाला वाला ग्राममा नै गाएँ।
सके पुण्य कमाउनु। संसारी माया
उम्।
त्यहाँ पनि विरोध रहेछ फेरि,
विचित्र, मरेर के पो
ए अँ।
सिक्किम, कालिम्पोङ, दार्जिलिङ सबैमा विरोध रहेछ।
लान्छ र। संसारी माया विचित्र,
तपाईँको यो गीतको त किन यति साह्रो घोर विरोध गरेको
उम्,
मरेर के पो लान्छ र।
भने यहाँ के चाहिँ मिलेन, तपाईँले कहाँनिर बिगार्यो
उम्,
नगर व्यर्थै लोभी मन, छोडेर
भनेर मलाई त्यहाँ पनि फेरि प्रश्न गरेपछि झन् मलाई त पीडा भएन त,
उम्, उम्,
जान्छ व्यर्थैको धन, आखिर एक पेट खान्छ, हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु, सके
यहाँसम्म पो आइपुगेछ त, मैले त यहाँ नेपालमा मात्रै कुरो गरेको, कहाँ इन्डिया पनि पुगिसकेछ, अब गर्ने के त? ओहो, यो भनेको चाहिँ के त तपाईँले भन्नु थालेपछि अनि मैले सबै कुरो खोलेर भने,
उम्,
पुण्य कमाउनु।
वाला वाला ग्राम्बा च्यागोई साइलीला वाला वाला ग्राम्बा
अधर्म कहिले
उम्,
चुलबुले साइलीला वाला वाला ग्राम्बारी चोक चोक लाला लाइलोम खाला खाम्बा भनेको चाहिँ यदि
नसोच्नु, सके पुण्य कमाउनु। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
छोरी योले दिएको म्यासेज चाहिँ छोरी मान्छे सजग हुनुपर्छ।
संसारी माया विचित्र, मरेर के पो
उम्,
सबभन्दा पहिला
उम्,
लान्छ र।
जो स्वयं छोरी मान्छे एउटा प्रकृति हो, ऊ चाहिँ सजग रहनुपर्छ।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खान्छ, हाँसी खुसी
यदि सजग नरहेर आफूलाई यदि भन्छ नि त गाउँघरमा, यदि बाइफले भएर हिँड्यो भने के गर्छ त?
उम्, उम्,
जिउनु छ, अधर्म
बस आज
उम्,
कहिले नसोच्नु, सके
तपाईँले मुम्बई कोठीमा हेर्नुहोस्
उम्,
पुण्य कमाउनु।
कसरी छोरी चेलीबेटीको हरकत गरिरहेको छ त।
अधर्म
उम्,
बस यो यही हो, यो गीतले भन्नु खोजेको चाहिँ त्यो हो।
कहिले नसोच्नु, सके पुण्य कमाउनु।
ल हेर्नु त, नुवाकोटदेखि सिन्धुपाल्चोकदेखि कहाँ कहाँदेखि छोरी चेलीबेटीलाई चाहिँ बम्बईमा
संसारी माया विचित्र,
उम्, उम्,
पुर्याएको छ त।
मरेर के पो लान्छ र।
बस यसैको फेर सेरोफेरको यो परिकल्पना हो।
उम्,
के त त्यो छोरी चेलीबेटी त्यहाँ गएर चाहिँ त्यस्तो किसिमको आफ्नो जीवनलाई त्यसरी गर्नु पाउने,
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
उम्,
त्यो आफ्नो छोरी होइन,
नगर व्यर्थै लोभी
उम्,
किन त्यो किसिमको त्यसले चाहिँ अब हरकत सहनु पर्ने त?
मन, छोडेर जान्छ
उम्,
बस मैले उनीहरूको सशक्तको लागि मैले यो भनेको कि यस्तो बाइफले नहुनु, चाहे त्यो मेरी छोरी किन नहोस्, चाहे मेरो जोसुकै होस्, छोरी मान्छे सबैको लागि छोरी हो।
व्यर्थैको धन, आखिर एक पेट खान्छ, हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु, सके पुण्य
उम्,
त्यही कारण चाहिँ यदि तिमी आफूले आफूलाई सम्हालेन भने यस्तो हुन्छ भनेर मैले सजग पो गराएको त, मैले सबैले जबरजस्ती गर भनेर मैले भनेको होइन नि त।
कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अनि मैले चाहिँ डोमिनेट गरेको हुन्छ।
उम्, उम्,
संसारी माया विचित्र,
म सजग गराउने मान्छे चाहिँ म चाहिँ अपराधी, जसले अपराध
उम्,
मरेर के पो लान्छ र।
गरिरहेको छ ऊ चाहिँ अपराधी नहुने कि मैले थोरै मेरो अब छोरीलाई मैले किन भने त्यो किसिमको व्यवहार गरेको हो र?
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
उम्,
बस मैले सबैलाई सजग गराएको हो,
नगर व्यर्थै लोभी मन,
उम्,
किनकि त्यो ठाउँमा मेरो छोरी भए पनि म सहन सक्दिनँ नि त।
छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खान्छ,
उम्। त्यो भनेपछि शान्त भयो होला त्यो माहौल।
त्यहाँ ओहो राम्रो पो भनेको रहेछ त, अनि के त?
हाँसी खुसी जिउनु छ, अधर्म
अनि मलाई मार्ने रे, ल मार
उम्,
कहिले नसोच्नु, सके पुण्य
मार गजबले मार, मेरो मासु चोक्टो चोक्टो पारेर खाओ खाऊ न,
उम्,
कमाउनु।
के भयो त? मलाई मारेर यदि तिमीलाई शान्ति मिल्छ, तिमीले अब त्यो किसिमको लक्ष्य हासिल गर्ने मलाई मार, मलाई केही आपत्ति छैन, म त खुसी छु
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
उम्,
भनेर मैले भन्दाखेरि अनि उनीहरू अब आज आएर त्यहाँदेखि मैले अब त्यो अब यो किसिमको क्लियर गर्दै गर्दै आइसकेपछि अनि उनीहरूले पहिलाकै ठिक रहेछ भनिहाल्यो त होइन।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो
उम्,
अनि जेसुकै ठिक होस्, मैले अब फेरिसकेँ, बस फेऱ्यो फेऱ्यो, अब म केही पनि गर्न सक्दिनँ
लान्छ र। नगर व्यर्थै लोभी
उम्,
भनेर चाहिँ यसरी यो जीवनको कालखण्डमा आफूले नगरेको, आफूले अब भलोको अब चिताए कि कुभलो आइहाल्ने भने यो मलाई मात्रै हुन्छ कि अरूलाई पनि हुन्छ भने मैले कसको चाहिँ के बिगारेँ त बा, कसैको केही हानि गरेको छैन त, मैले सबैको भलो चिताएको छु त, यस्तो गर्दा यसो हुन्छ पो भनेको त, सबैले चोकचोक गर्छ पो भनेको त।
मन छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अनि यो पनि भन्नु नहुने रहेछ, सजग हुनु है, सजग हुनु।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
त्यो बाटोमा चाहिँ नराम्रो मान्छेहरू बस्छ, त्यहाँबाट नजानु, यताबाट जानु भनेको त मैले त। त्यो बाटो राम्रो छैन, त्यहाँ नराम्रो मान्छेहरू बस्छ, त्यही कारण तिमीले जे पनि गर्न सक्छ पो मैले भनेको त।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
अनि म त्यो सतर्क गर्ने मान्छे नै पो खराब रहेछ त, धिक्कार छ मलाई।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
अनि मैले सङ्गीत नछोडे त कसले छोड्ने र? अनि त्यहाँदेखि त्यो कुरा गरिसकेपछि उहाँले त्यसो नगर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ, तपाईँ यसो निरन्तरता लाग्नुहोस् भनिसकेपछि थोरै अलिकति मनमा कता कता एउटा हो कि भन्ने एउटा टुसा पलाएपछि ठिकै छ त, म बिस्तारै बिस्तारै गर्छु भने त्यहाँदेखि घर फर्केर आएँ।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अनि अझै पनि होइन छोडौँ कि क्या हो, छोडौँ होला हो, ए बेकारमा
मन मरिसक्यो नि त।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
नगरौँ हो, अब किन गर्ने, अरूलाई चित्त दुख्ने काम होसे है भनेर चाहिँ मैले अब छोड्ने प्रयत्न गर्दा गर्दै त्यो किसिमको एउटा सबै ठाउँबाट चाहिँ हौसला प्रेरणा मिलेपछि अनि फेरि मैले पुनः यसलाई चाहिँ निरन्तरता गर्दै आएको
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै
ओ my गड,
र
लोभी मन, छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
भनेपछि त सङ्गीतभित्र यति धेरै पावर छ भन्ने कुरा होइन त? एउटा सानो कुराले पनि कति धेरै प्रभाव पार्दो रहेछ नि त। तर अहिले त्यो बेलाको जस्तो तपाईँको त्यो दुईटा शब्द होइन, त्यो अब साइलीको गालामा मै खाला
अधर्म कहिले नसोच्नु,
बस
खाइदेलान् भन्ने खालको कुराले त
सके पुण्य कमाउनु।
जो कोहीले पनि खाइदिएला भन्ने।
खाइदेलान् भन्ने कुराले तपाईँलाई टुँडिखेलसम्म पुर्यायो।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
तर अहिले त गीतमा त त्योभन्दा त कस्तो कस्तो वर्डहरू, कस्तो कस्तो कुराहरू आउँछ नि त होइन त? त्यो कुरालाई हेर्दा, अहिलेको गीतहरूलाई हेर्दा तपाईँलाई के लाग्छ भन्नु त?
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
मैले अहिलेको मेरो अब आध्यात्मिक लेभलले हेर्दाखेरि चाहिँ यो सबै एउटा के रहेछ त भन्दाखेरि चाहिँ यो बच्चाहरू खेलेको, सानो सानो बच्चाहरू पुतली बनाएर खेलेको, उनीहरूले आफ्नै पाराले गीत गाइरहेको होइन, यो सानो एउटा अब यो कमेडी केही जस्तो लाग्दैन अहिले चाहिँ मलाई।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन,
हजुर।
किनकि उसको मनमा जुन किसिमको नेगेटिभिटी जुन आएको छ, उसले त्यो व्यक्त गर्दाखेरि कतिजनालाई ह्याम्पर हुन्छ भन्ने कुरा उसलाई त्यो हेक्का नभएको एउटा अज्ञानता।
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
र यो मैले यो किसिमको गीत गाउँदाखेरि अब नाम कतै पपुलर भइहाल्छ कि भन्ने एउटा उसलाई एउटा त्यसमा एउटा मोह जागेको, यो दुईटाको कम्पेरिजनमा हेर्दाखेरि चाहिँ अब शब्द चयनमा र सङ्गीतमा जुन किसिमको एउटा क्लियरिटी हुनुपर्थ्यो, एउटा त्यसमा अब जीवन्त हुनुपर्थ्यो।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
र अहिले चाहिँ किनभने जे पनि गर्न मिल्दो रहेछ, जे पनि भन्न हुँदो रहेछ, जति नै जसरी अब गरे पनि हुँदो रहेछ, एउटा किन पपुलर हुनुको लागि म चाहिँ छ्याप छ्याप्ती अहिले त अब के त्यो भाइरल हो कि के के हो कुन्नी, अब त्यो अब शब्दहरू प्रयोग हुँदो रहेछ।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अनि भाइरल हुनुको लागि पनि यसरी चाहिँ अब किन प्रयोग गरेको चाहिँ देख्दाखेरि चाहिँ बिचरा हेर कति तडपिरहेको रहेछ, भाइरलको लागि यहाँसम्म पनि अब
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
पुगेछ भन्ने टाइपको त्यो महसुस हुन्छ
पुग्दो रहेछ, पुगेछ
संसारी
हजुरलाई।
बिचराहरू।
माया विचित्र, मरेर के पो लान्छ र।
यो अब प्रविधिको चाहिँ भरपुर प्रयोग गर्नु खोजेछ, ठिक छ, तपाईँलाई फलिफापै होस् भन्छु कि म चाहिँ।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
तर हजुर जस्तो सर्जक अब त्यो बेलादेखि स्ट्रगल गर्नुभएको, मैले अघि पनि भने इतिहास जोड्दाखेरि त्यो बेलामा तपाईँले पनि भन्नु तपाईँको पालासम्म आइपुग्दा जम्मा 5 जना मात्रै हुनुहुन्थ्यो होइन तामाङ भाषाको गीत गाउने अथवा सर्जक भनौँ न।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
अनि त्यो बेलादेखि तपाईँहरूले एउटा थामेर ल्याइराखेको कुरालाई अहिले नयाँ पुस्ताले अलिकति त्यसलाई तोडमोड गरे अथवा त्यसमा अलिकति विकृति आयो भने त त्यसलाई सजग बनाएर अगाडि बढाउने त्यस्तो होइन है।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
हाम्रो सङ्गीतको महत्त्व चाहिँ यो हो होइन, तामाङ गीतको महत्त्व यो हो, यसलाई यसरी लानुपर्छ भन्ने जिम्मेवारी त फेरि तपाईँहरूको काँधमा नै होला नि होइन?
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
हामीले अब त्यसको लागि चाहिँ हामीले के गरिरहेको छौँ भने अब श्रोता माझ चाहिँ हामीले यो चाहिँ अझै श्रोताले भन्दाखेरि राम्रो हुँदो रहेछ र हामीले त भनिरहेको छँदैछौँ हाम्रो आफ्नै एउटा गोप्य रूपले त होइन, यो चाहिँ नगर है।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
के गर्नु पर्ला जो जो अब यो तामाङ सङ्गीतलाई अझै राम्रो होइन, अनि एउटा टिपिकल हाम्रो जुन कल्चर हुन्छ त्यो कल्चरलाई नबिर्सिकन अब अलिकति समयअनुसार अलिकति त्यो चेन्ज त आउनु नै
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन,
हो,
पर्छ होइन, तर त्यो कल्चरलाई पनि नबिगार्ने किसिमले यो तामाङ जुन संस्कार छ, कल्चर छ, त्यसलाई समावेश गर्दै यो गीत सङ्गीतलाई अगाडि बढाउनको लागि चाहिँ के गर्नु पर्ला अब आउने सर्जकहरूले क्या?
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अब आउने सर्जक अब नवोदितहरूले चाहिँ आफ्नो एउटा जुन हामी जो छौँ, जो हौँ, आफ्नो परम्परा रीतिरिवाज, हाम्रो संस्कार संस्कृति, हामी को हौँ, हामीले गर्नुपर्ने यो समाजमा यो नयाँ अब यो युगमा आएपछि हामीले अझै के गर्नुपर्छ त, अगाडिको सर्जकले गरेको जुन एउटा सृजनाबाट उनीहरूले सिक्नै पर्छ नम्बर 1 मा त।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया
किनकि यो मेरो सर्जक हो, यो मेरो सर्जकले ल्याएको मेरो आफ्नो पहिचान हो, मेरो आफ्नो हो, मेरो मातृभाषा हो, मेरो आफ्नो संस्कार हो, मेरो संस्कृति हो। उसलाई यो बारेमा अनन्त ज्ञान हुनु सबैभन्दा जरुरी छ। र क्षणिकको पपुलारिटीको लागि अनहकको शब्दहरू जोडेर होइन त्यो शब्द ल्याउनु सबैभन्दा त्यो दुर्भाग्य हो। किनकि भोलि के हुन्छ भने क्षणिकको लागि उहाँ अब पपुलर होला, किनकि साउनको भेलले एकचोटि लागि आकाशबाट जति पानी बर्सिन्छ त्यो भेल एकछिनको लागि आउने हो, तत्पश्चात त्यो भेल सुकिजान्छ। तत्पश्चात त्यो अब जुन त्यो सर्जक पनि त्यहाँदेखि ऊ स्वतः आफै नै डिजर्भ हुन्छ नै हुन्छ, किन यो प्रकृतिको आफ्नै स्वरूप छ। त्यो भएको हुनाले चाहिँ म चाहिँ के भन्छु भने आफ्नो गीत सङ्गीत, आफ्नो भाषाको, मातृभाषाको गीत सङ्गीतलाई चाहिँ हामीले तोड्नु हुँदैन। अझै सर्जकले भन्दा पनि राम्रो राम्रो खोजेर बुझेर नयाँ युगमा, अझै नयाँ युगबाट चाहिँ त्यसलाई किनभने एउटा सङ्गीत सिर्जना गरेर अझै नयाँ नयाँ भाकाले गाएर अझै सर्जकले अब छुटेको टुटेको कतै के छ भने त्यसलाई खोज नीति गरेर चाहिँ खोज गरेर ल्याएर चाहिँ यदि हाम्रो अब आउने जुन अब 21औँ शताब्दीको युगमा चाहिँ हामीले यसरी चाहिँ आफ्नो अब सबै हामीले नै गरिरहेको छ भन्नु मिल्दैन, धेरै कुरो छुटिरहेको छ, हामीले पनि खोजेर ल्याइरहेको छ, अझै कति छुटिरहेको छ। त्यो चाहिँ अब नयाँले पनि त्यो छुटेको चिज ल्याउनुपर्छ। त्यो एकदमै गम्भीर विषयहरू छ हाम्रो, त्योहरू त आएकै छैन नि, हामीले ल्याउँदैछ तर ल्याएर पनि त्यो अझै पनि छुटिरहेको त्यो छुटेको चिजहरू चाहिँ अब नवोदितहरूले चाहिँ नयाँ आउने नवोदित त्यसलाई खोजेर ल्याएर चाहिँ अहिलेको अब 21औँ शताब्दीको यो यत्रो टेक्नोलोजीमा चाहिँ उहाँले त्यसरी ल्याउनुपर्छ। मेरो मेन त यही नै हो। त्यही कारण चाहिँ उहाँहरूले यदि अब क्षणिकको लागि हो भनेर यदि हुन्छ भने त उहाँको पतन निश्चित छ। त्यही कारण चाहिँ किनभने यदि उहाँ टिक्ने हो भने चाहिँ आफ्नोपनलाई, आफ्नो वास्तविकतालाई, आफ्नो पहिचानलाई नै ल्याएर उहाँ उभिएको खण्डमा उहाँलाई कसैले पनि किनभने हराउनु पनि सक्दैन, उहाँ अजर अमर उहाँ बनिरहन्छ, बनिरहन्छ।
जस्तो पहिला र अहिले अब गीत रेकर्डकै कुरालाई हेर्दाखेरि अब अहिले त लाइक एक दिनमै एक रातमै पनि गीतहरू निस्किन्छ, तर त्यो बेला त तपाईँले धेरै एक्सर्साइज गर्नु पर्थ्यो होला नि होइन, एउटा गीत निकाल्नको लागि कति समय लाग्थ्यो?
करिब करिब त्यो बेलाको एउटा गीत गाउनुको लागि चाहिँ हामीले करिब करिब 1 महिना 2 महिना चाहिँ हाम्रो प्र्याक्टिस हुन्थ्यो। एक्चुअली अझै 3 महिना 4 महिनासम्म गर्थ्यो, किनकि त्यो अब त्यसमा अब वरिपरि मिसनहरू हुन्थ्यो, अब एउटै ट्र्याक हुन्थ्यो, अनि र त्यसको लागि चाहिँ पहिला नै हामी बाहिर नै पुरा कम्फर्टेबल त्यो मिसनसँग बसेर अब बाजा बजाएर त्यो बाजाको परिधिभित्र बसेर हामीले गाएर बल्ल एउटा गीत हामीले रेकर्ड गर्नु पाउँथ्यो। त्यो बेलामा त्यो लाग्थ्यो, 1 महिना भने 3 महिना लाग्थ्यो।
भनेपछि एक महिना जति टाइम लाग्थ्यो? 3 महिना। ओ my God.
अझ रेडियो नेपालको हकमा भन्यो भने हामीले 1 वर्षमा एउटा गीत रेकर्ड गर्नु पाउँथ्यो। भनेपछि त त्यो बेलामा अब रेडियो नेपाल मात्रै थियो, कहीँ बाहिर यस्तो स्टुडियो केही पनि थिएन। अब त्यो ट्र्याकको त कुरै छोडौँ, एउटा स्टुडियो अब रेडियो नेपाल भनेपछि त अर्को कुरै छोडौँ। अनि एउटा साङ भन्ने यहाँ उसमा थियो एउटा कुपनडोलमा, अनि बस, अनि पछि अब सङ्गम स्टुडियो आयो, बिस्तारै बिस्तारै म्युजिक नेपालहरू आयो। तर त्यो बेलाको अब क्षण र अहिलेको क्षणमा हेर्दाखेरि गीत रेकर्डको एउटा समय सबै हेर्दाखेरि अहिले त अब हजारौँ ट्र्याकहरू अब आयो, प्रविधि त्यस्तो बनाइदियो विज्ञानले, एकदमै अब सबैजनालाई त्यो बनाइदियो। त्यति मात्रै नभएर अहिले त के पनि बनाइदियो भने कलाकार बन्नुको लागि अब साधना गर्नै पर्छ भन्ने कुरो पनि देखाएन। किनकि अब लाला लाला गर्दा साथै बस अब अटोट्युन छ त्यहीँ नै, अटोट्युनले बस गीत भइहाल्ने होइन। अनि यति गाउँ न यति भएपछि बस सबै अटोट्युनले मिसिनले सबै मिलाउँछ नि त। अनि सबैजना चाहिँ के भयो भने चाहिँ बस अटोट्युनमा गइदियो, अनि प्र्याक्टिस भएन, ए हुँदो रहेछ हो, आहा मैले यसरी गाएको यस्तो पो आयो त, ए हुन्छ। त्यो प्रकारले पनि अहिलेको अब नवोदितहरूले चाहिँ अब जुन 21औँ शताब्दीको जुन टेक्निकललाई जुन एउटा प्रविधिलाई चलाएर जुन कलाकार बन्ने एउटा होडबाजी छ, यो चाहिँ उहाँहरूको लागि दुर्भाग्य हो। यो चाहिँ दुर्भाग्य भन्छु म, किनकि अवश्य जान्नुपर्छ, किन फेरि अब अर्को जेनेरेसनलाई दिनु पर्यो नि त, अर्को उहाँपछि त फेरि अर्को जेनेरेसन आइहाल्छ, त्यो अर्को पछि अर्को, अर्को पछि अर्को आउँछ नि त, त्यो जेनेरेसनलाई के दिने त अब?
भनेपछि अलिक सिकेर आउनुपर्छ भन्ने कुरा।
ओके, त्यो बेला जस्तो एउटा गीत रेकर्ड गर्न चाहिँ कति जति खर्च लाग्थ्यो मोटामोटी रूपमा?
रेडियो नेपालमा चाहिँ वर्षमा एउटा गीत रेकर्ड गर्दै चाहिँ त्यहाँ हामीले केही पनि गर्नु पर्दैन थियो। त्यहाँ चाहिँ हामीले एउटा गीत रेकर्ड गरे बापत 50 रुपियाँ दिन्थ्यो रेडियो नेपालले।
ए, तपाईँहरूले पाउनुहुन्थ्यो उल्टै?
पाउँथ्यो। 50 रुपियाँ पाउँदाखेरि चाहिँ हाम्रो नाक चाहिँ ए हात्तीको जस्तो फुलिन्थ्यो। ओहो, मैले आज रेडियो नेपालमा गीत रेकर्ड गरेको 50 रुपियाँ पाएँ बा। अनि त्यो हुँदा हुँदा मैले 3वटा रेकर्ड गरेको थिएँ, तेस्रो गीत रेकर्ड गर्दाखेरि मलाई 300 रुपियाँ दिएको थियो रेडियो नेपाल। 300 रुपियाँ गीत पाउँदाखेरि म पागल जस्तै भएको थियो। ओहो, 300 रुपियाँ पाएँ
तर धेरै थियो होला है जो त्यो बेलाको 300 लगभग?
आमा। अनि म त्यो 300 रुपियाँले त मैले त के के किनेको भन्नु न। अब मैले अब घरमा अब अलिकति किचनको सामानहरू किनेको थियो, यो चाहिँ नबिर्सु, यो अब चलाउने दैनिक चलाउनेको लागि चाहिँ यो होस् भनेर चाहिँ मैले प्रेसर कुकर, कराई, झर्काको थाल अनि यो पुन्यौहरू अनि त्योहरू भक्क पुग्यो।
सबै किन्न पुग्यो 300ले?
ए त्यो उब्रियो पनि समग्र उब्रेर बस।
उब्रियो पनि? आमा।
अनि त दङ पऱ्यो भने म त ओहो यति धेरै किन्दाखेरि पनि 100 रुपियाँ मलाई उब्रिएको थियो अझै। ए 200को सामान त कति धेरै, बोरामा त्यो हालेर त्यो आसनबाट बोरामा हालेर बसुन्धरासम्म बोकेर लिएर गएको मैले।
ओ my God, भनेपछि अहिलेको लाइक 40-50 हजार जति होला है?
हो ठ्याक्कै। अनि त्यो क्षण अब त्यो रेडियो नेपालले 300 रुपियाँ दिँदाखेरि त आमा बौलाएको भन्दाखेरि पनि केही फरक पर्दैन थियो।
उफ्रिँदै कुद्नु होला।
खुसीले खुसीले यति खुसी भएन। अनि त्यो क्षणहरू देखेर अनि त्यहाँदेखिको एउटा साधना भनौँ न, अनि धेरै सिक्थ्यो। अनि अब रातको अब साँझको 7 बजीदेखि भोलिपल्ट बिहानी भएको पनि मलाई थाहा हुँदैन थियो।
त्यत्रो तपाईँले टाइम दिनुहुन्थ्यो है?
त्यो हार्मोनियममा बसेपछि बेलुका अब खाना खाएर अब काम सकियो, काम सकिएपछि अफिसको काम सकिएपछि चाहिँ अनि हार्मोनियममा बस्थ्यो। खाना खाएर बसेको मान्छे भोलिपल्ट अब बिहान भएको मलाई थाहा हुँदैन थियो।
कहिले कहिले परिवारबाट चाहिँ ए कति झुन्डिराखेको भन्ने टाइपको हुन्थ्यो कि नै?
भनेको थियो नि त। भने तपाईँले निन्द्रा लाग्दैन भने त खोइ निन्द्रा त लागेको जस्तो लागेन मलाई त। अनि के भयो त भन्दा त उज्यालो भयो नि त। उज्यालो भयो भन्दा ए हेर्नु त बाहिर आउनु भन्दा त हो, ए ल ठिकै छ भइहाल्यो नि त, अब उसो काम गरौँ त। अनि त्यो नसुती नसुतीकन मैले त्यसरी चाहिँ मैले किनभने साधना चाहिँ गरेको थियो मैले।
लाइक अहिलेको सिचुएसनमा एउटा सङ्गीतमै क्षेत्र, त्यही पनि पर्टिकुलरली एउटा तामाङ गीत सङ्गीतकै क्षेत्रमा लागेर बाँच्न सकिने अवस्था छ जिजु?
अहिले चाहिँ छ, धेर थोर छ।
छ अहिले चाहिँ? पहिला चाहिँ तपाईँको पालामा चाहिँ?
मेरो पालामा चाहिँ त्यो बेलामा अडियो हुन्थ्यो। जे होस् अब परिवार 2-3 जना परिवार चाहिँ पाल्नलाई चाहिँ सजिलो जस्तो सजिलो चाहिँ हुन्थ्यो मात्रै परिवार पाल्नलाई। अरू त अब खर्च बच्दैन थियो, खानापिना अनि कोठा भाडा तिर्न चाहिँ अब जे होस्। मेरो अब 2 भाइ छोरा 2 छोरी, अनि अब हामी अब जीवनसाथी र म हामी 6 जना हुन्थ्यौँ। 6 जनालाई चाहिँ जे होस् अब यसो लटर पटर चाहिँ एक महिना
सङ्गीतमै लागेर जे होस् अहिलेसम्म छोराछोरी हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, घर जम सबै गरिसक्नुभयो, सङ्गीतले दियो नि त यो सबै होइन?
सबै then उनकै हो, उनैको हो।
उनकै। त्यो बेला चाहिँ यो जब अलिकति आर्थिकै कुरो आउँदाखेरि चाहिँ क्यासेटकै बेलामा तपाईँले यसरी उन्नति गर्नुभयो अथवा अलिकति स्टेज प्रोग्रामहरू हुन थालेपछि चाहिँ यो भयो?
मैले स्टेज प्रोग्राम भइसकेपछि चाहिँ अब यो बिस्तारै यो भयो र एकदमै गाह्रो थियो।
ए, नत्र पहिला चाहिँ अलिक गाह्रो थियो।
अनि स्टेज प्रोग्राम अनि मैले घरमै आफूले पनि सिकाउँथ्यो। अनि पछि मेरो अब गीत सङ्गीतमा अलिकति अब जस्तो भुप्पु मायालु, अवसरवादी मायालु त्यो गीतहरू पनि चल्यो आधुनिकपट्टि पनि। अनि हिमाल पारी भोट भन्ने, नाचो नाचो भन्ने गीतहरू चल्दै आएपछि अनि आधुनिक सेक्टरमा पनि मेरो अब आफ्नो एउटा पहिचान हुँदै गयो। अनि त्यसले गर्दाखेरि पनि अब दुई पैसा चाहिँ अब आउने क्रम चाहिँ रह्यो।
अब भुपु मायाले सुनौँ न त एकपल्ट, पहिला मिस गरौँ अब पहिलाको भुपु मायालेहरूलाई। भाउजूले मार्नु होला फेरि अहिले।
त्यो अब त्यो भुपु मायालु अब शब्द चाहिँ बुद्धवीर लामा आस्याङको चाहिँ शब्द। अनि यो शब्दमा पनि मलाई चुनौती थियो। मलाई चुनौती मलाई सामना गर्न लगायो, के हो के हो, अब मलाई मात्रै हो कि न अरूलाई पनि त्यो मलाई थाहा भएन। त्यसमा पनि मैले अब धेरै सामनाहरू मैले गरेको छु होइन। अनि त्यसपछि अब यो चलिसकेपछि अवसरवादी श्रोता चल्यो। अनि यो भुपु मायालु चाहिँ अब उहाँको शब्द, उहाँको एउटा इमाजिन, अब पुलिस आर्मी अब यिनीहरू चाहिँ अब भुप्पु हुने, माया चाहिँ किन भुप्पु नहुने त, माया पनि त छोडेर जान्छ, छोडेर बसिरहेको छ, तिनीहरू चाहिँ भुप्पु नहुने त।
ए अँ, टाइटल तपाईँहरूले पो जोडिदिनु भएको भुपु मायालु?
अनि उहाँले बुद्धवीर लामा आस्याङको शब्द, अनि भुपु मायालु हो भुपु मायालु, कति साह्रो निष्ठुरी भुपु मायालु।
अँ अँ अँ
अनि अनायासै मुटुको घाउ बल्झियो, अनायासै मुटुको घाउ बल्झियो। यो शब्द चाहिँ यसरी उहाँले लेख्नुभयो कि मलाई, अनि मलाई चुनौती पनि यस्तो दिनुभयो कि हेर्नुहोस् यो शब्द मैले चित्त बुझेको सङ्गीत नभएको खण्डमा चाहिँ यो शब्द चाहिँ फल्ना सङ्गीतकारलाई जान्छ।
लोभी मन छोडेर जान्छ व्यर्थै, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
भनेपछि अर्को अप्सन पनि राखिसक्नुभयो उहाँले सिधै।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अनि त्यो भन्दाखेरि चाहिँ अनि म त तनाव भयो नि त, ए बा होइन के के हो यो सामना गर्नुपर्ने पनि। अनि मैले धेरै सामनाहरू गरेँ।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
त्यही कारण चाहिँ त्यो सामनाको बावजुद चाहिँ अब जीवन चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ सरसर्ती हेर्दा ए मैले जुन सेक्टरमा लागेँ, जुन सेक्टर मैले इच्छा गरेँ, यहाँ चाहिँ यस्तो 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 यो आरोह अवरोह चाहिँ यस्तो यस्तो सामना चाहिँ गर्नुपर्दो रहेछ, यो सबै चुनौती पो रहेछ त।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
मैले सोचेको थिएँ कि सजिलो हुन्छ, एकदम सजिलो हुन्छ भनेर मैले सोचेको थिएँ।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अनि त मैले जे सोचेँ सबै कुरो त मिथ्या साबित भयो, सामना नै सामना। अनि मेरो सबै कुरो हेर्दाखेरि लगानी, यदि मैले यसमा लगानीको हिसाब गर्दाखेरि पनि अब 6-7 अब करोडभन्दा पनि बेसी लगानी मैले यहाँ गरेको रहेछ।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
यदि मैले त्यो लगानी यता अब अर्कोपट्टि लगाएको भएदेखि त सायद मेरो यहाँ धरारभन्दा अग्लो बिल्डिङ हुने रहेछ।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
धिक्कार छ मलाई कहिलेकाहीँ चाहिँ। अनि घर परिवारले के खानु लानु मात्रै के जा, अब यति त सामान्य त्यो चाराचुरुङ्गी पनि खाइरहेछ नि यार, कुकुरले पनि खाएको छ नि, ए यो भएन।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
कहिलेकाहीँ त्यो पनि जोस उठ्थ्यो होइन, छोडिदिउँ त, पहिला पनि छोड्ने जोडै गरेको।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
त्यस्तो त्यस्तो यो एकदमै रिपिट चाहिँ भइरहन्थ्यो, रिपिट भइरहन्थ्यो।
अप एन्ड डाउन चाहिँ धेरै भएछ है।
अधर्म कहिले नसोच्नु, सके पुण्य
झड्क त कति कति त्यो सहेर भनेर साध्य नै छैन नानी,
रुन पनि मन लाग्थ्यो होला कोही कोही बेला त होइन?
कमाउनु।
कति रोएको छ नि लुकेर त।
संसारी माया विचित्र,
ए बाहिर चाहिँ हाँस्नुहुन्थ्यो, भित्र चाहिँ रुनुहुन्थ्यो।
अब के गर्ने त, अब कहिले भने जस्तो भित्र अब रोएर बाहिर अब नाटक त देखाउनु पऱ्यो होइन, भित्र रोइरहेको छ बाहिर त हाँसिरहेछ, हाँसिरहेको छ हेर न के रोइरहेको भन्छ होइन।
मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ
अनि उनीहरूको अगाडि त अब श्रोताको अगाडि अब त्यसरी त देखाउनु नमिल्दो रहेछ। त्यही कारण चाहिँ
जो अनि त्यो के अरे अवसरवादी चाहिँ कस्तो थियो त्यो सङ चाहिँ?
व्यर्थैको, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
त्यो सङ चाहिँ त्यो पनि कस्तो रहेछ भने मायालु जब अब एक आपसमा अब मन परापर भयो, लो अब हाम्रो जीवन चाहिँ यसरी अब प्रेममा चाहिँ बिताउँ भनेर जसरी भनिरहेको थियो, तर त्यसमा किन भने अब केटा पक्षले अथवा केटी पक्षले जब अब उसकोबाट स्वार्थ लिइसकेपछि चाहिँ उसले चाहिँ किन भने त्यो मायालुले चाहिँ त्याग्दो रहेछ नि त।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
अनि त्यो कन्सेप्टमा चाहिँ उनले अब बुद्धवीर आस्याङले फेरि लेख्नुभएछ यो अवसरवादी भने चाहिँ के हो है मामा भनेर भनेको।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
ल अब जब केटाकेटी लभ पर्छ, लभ परिसकेपछि उसले किन भने केटीको चाहिँ यति धन छ है, यसको धन नपाउन्जेलसम्म योसँग प्रेम माया गर्ने, धन पाइसकेपछि यसलाई
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थै, आखिर एक पेट खानु छ, हाँसी
छोडिदिने।
छोडिदिने।
खुसी जिउनु छ।
अनि केटी पक्ष पनि बस यो केटाको चाहिँ धन छ, यसले चाहिँ मलाई पाल्छ होला, त्यही कारण चाहिँ यसको धन यसले कतिसम्म गर्दछ हेरौँ त, भएन भने यसलाई पनि छोडौँला नि।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
यो चाहिँ यस्तो किसिमको, यो चाहिँ यो ट्राजेडी किसिमको हो, तर यो चाहिँ हाम्रो चाहिँ अब यो टाइपको रोमान्टिक टाइपको भनेर भन्ने कि।
ल अब सुन्न मन लाग्यो पनि।
अनि यो अब नवोदित गायक अब त्रिलोक राणालाई गाएको यो दुइटै भोपु मायालु यो अवसरवादी। मन पराई तिमीले हत्या गर्यौ नि, गरिब भन्ने थाहा पाउँदा छाडी गयौ नि, छाडी गयौ नि, अवसरवादी मायालु अवसरवादी, अवसरवादी मायालु अवसरवादी। यस्तो थियो।
वाउ।
हेर्नु त अघि चाहिँ मन परायो होइन, तर गरिब भन्ने थाहा पाउँदाखेरि बस ए यस्तो पुम्बङ गरिब पो रहेछ, छोड्दै यसले पाल्न सक्दैन भनेर चाहिँ बाटो बिचबाट छोडिसकेपछि यो चाहिँ यसरी लेखेको शब्द भनेर चाहिँ उहाँले भन्नुभयो।
सके पुण्य कमाउनु। संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
भनेपछि त्यो बेलाको मिठास नि, अहिले जतिवटा तपाईँले गीतहरू गुनगुनाउनु भयो होइन, यो गीत अहिलेसम्म नि उति नै मिठास छ क्या।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
यो चाहिँ के वास्तवमा त्यो शब्दले हो अथवा तपाईँहरूले गरेको त्यो मेहनतले हो अथवा के हो खास? त्यो बेला र अहिलेसम्म सुन्दाखेरि जुन मिठास पहिला थियो अहिले पनि त्यत्तिकै छ क्या। अहिले त कतिपय गीतहरू आज आउँछ भोलि सुकेर जान्छ नि त होइन?
अधर्म कहिले नसोच्नु, सके पुण्य
यो चाहिँ के लाग्छ हजुरलाई?
अब यो गीतको अब सङ्गीतको क्रममा चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो नेपाली अब आफ्नै हाम्रो अब पनबाट भन्दाखेरि चाहिँ यो चाहिँ माटोको रङ, कलर,
कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
प्रकृतिको एउटा नेचरले चाहिँ के भन्दो रहेछ भने जो जहाँ जसरी आफूको जन्म भएको छ त्यसको एउटा त्यो माटोको वास्नको एउटा कलरमा चाहिँ त्यो एउटा अब भाका आयो भने चाहिँ सबैलाई त्यसले चाहिँ सबैको मस्तिष्कलाई चाहिँ प्रभाव पार्न सक्छ।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
जो माटोमा जुन अब हामी पञ्चतत्त्वभित्र हामी जन्मेको हुन्छ त्यो तत्त्वभित्रको चाहिँ यदि त्यहाँको चाहिँ सुवाससहितको चाहिँ यदि त्यो ट्युनिङ त्यो भाका आएपछि चाहिँ सबैजना चाहिँ आहा कस्तो मिठो, वाउ कति मिठो, त्यो चाहिँ त्यो सुगन्ध भएको हुनाले चाहिँ त्यो भाका चाहिँ मिठो भएको।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
त्यसको लागि चाहिँ हामीले आफ्नो पनलाई ढाल्नु सक्दाखेरि चाहिँ त्यो पनले चाहिँ सबैजनाको मस्तिष्कलाई चाहिँ त्यसले प्रभाव पारेको हो नानी।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
त्यही कारण चाहिँ
ओके, त्यो कारणले गर्दा अहिलेसम्म जीवन्त छ।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
अब एउटा सेलै सुनौँ अब एउटा हजुरलाई मनपर्ने, हजुरकै क्रिएसन अनि हजुरलाई एकदम बेस्ट लाग्ने के
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको
अब मेरो सेलो त अब मैले धेरै गाएको छु, अब धेरै
यो मध्ये
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
सबै चलेको छ होइन, अब सबै चलेको छ। अब म मेरो गुरुकै एउटा पहिला गुनगुनाउँछु, जसले मलाई आज यो लेभलमा पुर्याउनु भएको छ, जसले मेरो मार्गदर्शन गर्नुभएको छ।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
आज चन्द्र कुमार दोङ भनेर मेरो नामाकरण उनले गरेको हो, मलाई चिनाउनु भएको छ। उनै अब श्रद्धेय अब गुरु गोपाल योन्जनकै सङ्गीतको म एउटा सुनाउँछु।
संसारी माया विचित्र,
आपद गाङदन मावाली स्याङदन के बिना राम्री होइ च्याङ सुन मेरो दौतरी, के बिना राम्री होइ च्याङ सुन मेरो दौतरी। यो चाहिँ उनको सङ्गीतको मैले रिमेक गरेको थियो।
छोडेर जान्छ व्यर्थैको दिन, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
यो चाहिँ करिब करिब हजुरको कति सालतिर भन्दाखेरि 64-65 सालतिर चाहिँ मैले यसलाई रिमेक गरेको थियो।
अधर्म कहिले नसोच्नु, सके
गुरुको एउटा मलाई पनि चिनो होस् भनेर चाहिँ यो राखेको थियो।
ओके।
पुण्य कमाउनु।
यो एउटा भयो। अब अर्को चाहिँ अब दम छैन दम छैन भन्ने त्यो पनि धेरै चलेको थियो।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
लेकाली गाउँ कि साइलीको आँखै राम्रो गाजाले, लेकाली गाउँ कि साइलीको आँखै राम्रो गाजाले।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
यो शब्द चाहिँ हाम्रो लालबहादुर योन्जन सम्धीको।
ए हजुर।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको दिन, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
अनि यसमा चाहिँ दिदी, मेरो आदरणीय दिदी, अब सङ्गीतको म उनलाई एउटा सरस्वती पनि मान्छु, तर उमेर चाहिँ मभन्दा कान्छी चाहिँ हो, तर सङ्गीतमा चाहिँ उनी चाहिँ अगाडि नै मभन्दा 6-7 वर्ष अगाडि नै उनी चाहिँ त्यसमा लागेर नाम चलिरहेको।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
अब उनै दिदी, आदरणीय दिदी इन्दिरा गोले दिदी र मैले गाएको यो पनि धेरै चलेको गीतहरू र अब आदि आदि धेरै छ।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
ओके, अब यो सङ्गीतलाई कुरा गर्दाखेरि नि स्पेसली अब तामाङ कल्चरकै गीतबाट विशेष अझ भएको भएर मैले अलिकति समेट्न खोजेको, धेरै कलाकारहरू तामाङ कलाकारहरू पनि अहिले जन्मिनु भएको छ, त्यसमा एउटा ऱ्याप पार्ट बेग्लै छ, सङ्गीतको त डिफ्रेन्ट डिफ्रेन्ट पार्ट हुन्छ नि त होइन, यो मैले भनिराख्नु नपर्ने पर्दैन पनि।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको दिन, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
र अब ऱ्याप पार्टमा अहिले एकजना तामाङकै छोरा भिटेन होइन, भिटेन समीर घिसिङ उहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ त्यो भिटेनले त्यो ऱ्यापहरू गाइराख्दाखेरि हजुरले पनि सुन्नुभएको छ होला उहाँको ऱ्याप त होइन, के
अधर्म कहिले
मैले सुनेको
सुन्नुभएको छ?
नसोच्नु,
छु।
त्यो शब्द चयन चाहिँ भएन भनेर कति चाहिँ विरोधहरू आइरहेको हुन्छ, फेरि उहाँकै फ्यान क्रेजहरू पनि धेरै पनि छ।
सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
तपाईँ एउटा सङ्गीतमा यत्रो लामो समयदेखि यति धेरै योगदान दिएको व्यक्ति, हजुरले चाहिँ कसरी लिनुहुन्छ यो पार्टलाई भन्नु न, किनभने उहाँ विभिन्न किसिमले चाहिँ आलोचनामा परिराख्नु भएको हुन्छ क्या, विवादमा एकपल्ट जेलैसम्म पनि पुग्नुभयो, अनि धेरैले विरोध पनि गरिराख्नु भएको छ, एउटा तामाङको छोरा भएर यस्तो जे पायो त्यही गायो भन्ने किसिमले नै आइरहेको हुन्छ नि।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
फेरि कतिले चाहिँ उहाँको धेरै फ्यानहरू पनि हुनुहुन्छ क्या, डाइहार्ड फ्यान पनि हुनुहुन्छ।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको आखिर एक
कसरी लिनु छ हजुरले चाहिँ एज अ स्रष्टाको हिसाबले के?
अब मैले हुन त अब अघि नै पनि मैले भनिसकेँ, अब व्यक्तिले जसरी शब्द चयन गर्दाखेरि चाहिँ आफ्नो दायरालाई चाहिँ भुल्नु चाहिँ हुँदैन।
पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
नम्बर एकमा त हो, अब हाम्रो अब बाबु अब समीर घिसिङ भर्खरको युवा हुनुहुन्छ, उहाँ अब 20-22 को एउटा एज हुनुहुन्छ, उहाँको एउटा ब्लड एकदमै पुरा हाईमा छ नि त होइन।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
यो जोसमा चाहिँ म के गरौँ भन्ने उनको एउटा
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
त्यो किसिमको एउटा उनको एकदमै एक्सप्रेसन छ नि त होइन। यो जोसमा चाहिँ म केही न केही गरौँ भने त्यो जोसको उसमा चाहिँ उहाँले थोरै अलिकति शब्द चयनलाई चाहिँ थोरै त्यसमा सच्याएको भएदेखि सायद अब अझै धेरै राम्रो हुन्थ्यो, त्यो जोसमा अलिकति होस चाहिँ थोरै गुमाएको हो कि भन्ने जस्तो चाहिँ लाग्छ।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको दिन, आखिर एक पेट खानु हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
जसरी परिवार बसेर सुन्दाखेरि त त्यो त अब बाबा आमाले त मेरो छोराले सही गर्यो भनेर त भन्दैन नि त,
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
किन बाबा आमै पहिला हो नि त, आमा बाबा पहिला हो नि। उनको आमा बाबालाई उहाँले हेर्नु पर्यो, आफ्नो छोरी चेलीलाई हेर्नु पर्यो, आफ्नो दिदीबहिनीलाई हेर्नु पर्यो।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
मैले भनेको ठिक छ त बाबा आमा, मैले सही भने कि भनेन त?
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
आमाले यस भने कि भनेन त? बाबाले भने कि भनेन त? अझै म त एउटा अब सर्जक न हुँ
ओहो हो।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
होइन, अब तपाईँ एउटा चेली भने अब होइन, उहाँ पनि घिसिङ तपाईँ पनि घिसिङ भनेपछि त अब तपाईँको नजरमा कस्तो लाग्यो त?
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
ठिक भने त भाइले सायद बाहिर देखावटी त ठिक भने जस्तो लाग्यो होला होइन, तर भित्री त योले गलत भने हो नि, किन यो त असभ्य वर्डहरू थियो नि त।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
भनेपछि चाहिँ त्यसमा चाहिँ सबैजनाको एउटै उत्तर त्यो हो कि त्यो चाहिँ गलतलाई चाहिँ गलतै भन्नुपर्छ, त्यो गलत थियो।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
किनकि त्यसबाट पपुलर भएर हो उहाँको करोडौँ फ्यान छ माने, तर त्यो करोडौँ फ्यान भोलि एकजना पनि हुँदैन, एकजना हुँदैन।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
किन हुँदैन? यो प्रकृतिको नेचर हो। त्यसै कारण चाहिँ मसँग आज यति फ्यान छ, मेरो यति अब मलाई उ गर्ने व्यक्ति छ भनेर कोही कसैले त्यो दम्ब पनि नबोल्दा राम्रो हुन्छ।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
किन अन्तगत त उसको पोल्टामा केही हुँदैन, उसको साथमा केही हुँदैन, कोही हुँदैन, एक दिन अकेला हुन्छ।
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
त्यही कारण चाहिँ यो चाहिँ साक्षात यो दर्शनको कुरा हो कि बस तिमी जस्तो जस्तो कर्म गर्दै जान्छौ, आज तिमीसँग धेरै मान्छे होला, पछाडि भोलि त्यो सबै मान्छेले तिमीलाई छोड्छ।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
छोड्ने दिनमा तिमी एक्लै पर्छ, एक्लै पर्दाखेरि त्यो एक्लैको अवस्थालाई एकचोटि त्यसलाई फर्केर हेर भन्छ।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
भनेपछि त्यो अलिकति चेन्ज गरेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हजुरको।
एकदमै बा।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
ओके, अब निकै लामो भइसक्यो कुराकानी, हुन त तपाईँसँग अझै कति धेरै कुरा गर्नु छ मलाई, तर यो भिडियो लामो भयो भने फेरि हेर्ने मान्छेहरूलाई अलिकति बोरिङ होला।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
हामी अर्को बसाइमा तपाईँको अझै इन्टरनल कुराहरू खोतल्ने कोसिस गर्नेछौँ। अहिले चाहिँ लगभग अन्तिम अन्तिममा छौँ। अब चाहिँ एउटा दामीवाला फेरि गीत सुन्छौँ अनि हामी छुट्छौँ।
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
अब मैले अहिले अब हालसालै रेकर्ड सकेको भगवान् बुद्धकै अब त्यो भजनमाला आउने क्रममा छ।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
यसमा चाहिँ अब गुरु अब साल्वा तेन्जिङ गुरु र मिलन अब पाखरिन भन्छ स्याङताङले चाहिँ उनले चाहिँ लेखेको, दुईजना मिलेर लेखेको शब्द छ।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
यो चाहिँ नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय, यो म गुनगुनाउँछु। यो धेरै राम्रो छ।
संसारी माया विचित्र,
नमो बुद्धाय नमो बुद्धाय नमो बुद्धाय नमो नमः, नमो धर्माय नमो धर्माय नमो धर्माय नमो नमः, नमो सङ्घाय नमो सङ्घाय नमो सङ्घाय नमो नमः, नमो बुद्धाय नमो बुद्धाय नमो बुद्धाय नमो नमः, नमो धर्माय नमो धर्माय नमो धर्माय नमो नमः, नमो सङ्घाय नमो सङ्घाय नमो सङ्घाय नमो नमः।
वाउ, यो चाहिँ अब आउने क्रममा ए कहिलेतिर लन्च हुन्छ
आउने क्रममा यो तयारी।
मरेर के
अब
हजुर?
पो लान्छ र।
यो हामीले यो बुद्ध पूर्णिमा आउने यो वैशाखको अन्तिम जेठमा हुन्छ होला,
संसारी माया विचित्र, मरेर
ए ओके
बुद्ध पूर्णिमा चाहिँ यसलाई ल्याउने प्रयास गर्दैछ।
के पो लान्छ र।
ओके, हजुरको अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
अन्तिममा तपाईँको शुभचिन्तक दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
सर्वप्रथम त मेरो प्यारो दर्शकलाई म चन्द्रकुमार दोङ, म एउटा सानो मान्छे हो र हजुरले मलाई जसरी अब म प्रति यहाँहरूले जुन प्रेम सद्भाव म प्रति माया जताउनु भएको छ त्यसको लागि मेरो नमन छ।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
र यहाँहरूको हरेक दिन हरेक दिन पल पल दिन यहाँहरूको मङ्गल रहोस्, शुभ रहोस्।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
र सदैव हामी कलाकार भन्छौँ र त्यस्तो कलाकार त होइन, र एउटा यो धरतीमा आइसकेपछि समयलाई कसरी पास गर्ने, समयलाई कसरी अब समय कटाउने भन्ने एउटा ध्येयले गीत सङ्गीतमा लागेको छु।
नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
र यसै क्रममा चाहिँ यहाँहरूले धेरै अपार माया गर्नुभएको छ, त्यसको म सदैव ऋणी छु, म ऋणी रहिरहनेछु।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
र म यही भन्न चाहन्छु कि राम्रो भए पनि नराम्रो भए पनि दुइटैलाई नै यहाँहरूले केलाएर नराम्रोलाई नराम्रो नै भनिदिनुहोस्, राम्रोलाई राम्रो नै भनिदिनुहोस्।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र।
र यहाँहरूको मार्गदर्शन समग्र कलाकारलाई, मलाई मात्रै होइन समग्र कलाकारलाई यो प्रेरणा मिलोस् कि अब समग्रलाई यही प्रकारको हजुरहरूको कमिटमेन्ट दुइटै नै यहाँहरूले राख्नुभयो भने सायद ऊ सुधार्ने सुध्रिने अवसरहरू पाउँछ।
नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
जो कोहीलाई पनि गल्ती सबैबाट भएको छ, सबैले गरेको छ, स्वयं सृष्टिकर्ताले पनि थोरै गल्ती गर्नुभएको छ।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
त्यसै कारणले चाहिँ गल्ती सबैलेबाट भएको छ, त्यसै कारणले सबैलाई सुध्रिने सुधार्ने अवसरहरू यहाँहरूले दिनुहोला।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
मेरो यही नै नमन छ। यहाँहरूको सबको कल्याण होस्, मङ्गल होस्, जय होस्।
संसारी माया विचित्र, मरेर के पो लान्छ र।
हस्, धन्यवाद।
नगर व्यर्थै लोभी मन।